2030 सालमा चाहिँ अब गुरुसँग भेट भयो। गुरुसँग भेट्नु अगावै म इमान सिंह चेम्जोङ ज्यूसँग मेरो भेट भएको थियो। हात्तीलेदा, यही हात्तीलेदामा म प्राय त्यति बेला छैन अलिकति अर्कै रूप एउटा के भने नास्तिकवादीको रूपमा थिएँ र ईश्वर नचाहिने रूपमा थिएँ। तर जब इमान सिंह चेम्जोङज्यू घरमा आउनुभयो 2000 यो छैन 30 साल यस्तै वैशाखतिरको कुरा हो। उहाँ आएपछि मलाई भन्नुभयो त मेरो यत्रो 2032 साल 10 21 2 23मा चाहिँ यो भएको हो।
किताबहरू मैले किराँतहरूको
श्री पञ्चमीको दिनको बिहे भयो र आत्मानन्द गुरुज्यू र गुरुमा पवित्र हाङमा साम्बाको शुभ विवाहको उपलक्ष्यमा कोरिएका अक्षरहरू भनेर चाहिँ यो तयार गरेको छु। यसलाई अब प्रेसमा दिनको निम्ति। अब त्यहाँको प्रमुख अब सिँगार पटार गर्ने र त्यो कार्यक्रमलाई सेट गर्ने चाहिँ त्यति बेलाको थोत्रे बुद्धिजीवीमा गुरुले जसरी प्रोत्साहन दिनुभयो, साथ दिनुभयो, तब मैले खोज्ने ज्ञान र मैले रोजेको बाटो कहाँ छ भन्दाखेरि मैले ती बाटो र ती खोज्ने ज्ञानहरू चाहिँ वर्तमान गुरुबाट मात्रै मलाई प्राप्त भयो।
र गुरुले मात्रै परेको
तपाईँले लारुम्बामा धेरै ठुलो योगदान दिनुभएको कुरा चाहिँ मैले सुनिरहेको थिएँ र एउटा कुरो एक आपसको बिचमा जब मन खुलासा हुन्छ र स्वतन्त्र रूपमा बोलिन्छ, एकको आत्मा अर्कालाई दिन्छ, अर्कोको आत्मालाई आफूलाई दिन्छ, त्यो भित्र कपटी देखिँदैन, कपट छल देखिँदैन भने तीसँग छिट्टै नै सम्बन्ध र नजिक होइन्छ के। र किनभने कुरा मिल्ने, खुलम खुला मिल्ने, सबै कुरो उकाल्न सकिने र दुःख सुख पनि साथ दिन सक्ने एउटा त्यो पनि हो। र तपाईँमा धेरै गुणहरू मैले देखेँ त्यहाँनिर, बोल्दा बस्दा हाँस्दा ती कुराहरू चाहिँ मलाई छन याद आइरहन्थ्यो कि अनि तपाईँले बोलाए। अनि गुरुको सम्बन्धमा यी कुराहरू नै अलिक बताउने प्रयासमा म।
सेवारो सदा चाहिँ भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 24औं श्रृङ्खलामा हामी आइपुगेका छौँ र म तपाईँहरूको नियमित प्रस्तोता माङ मिङस्वाङ लिङदेन आइपुगेको छु। अब अहिले हाम्रो अतिथिलाई बोलाइहाल्नुभन्दा अगाडि म अलिकति कुरा गर्न चाहन्छु। आज त मैले नै कालो कोट लगाएर आएको छु, हेर्नुहोस् त, यहाँले देखिराख्नु भएको छ होला। सधैँ म सेतो अथवा गेर भन्नाले खरानी कलरको अथवा घिउ कलरको म कोट लगाएर आउँथेँ, तर आज मैले कालो कोट लगाएर आएँ। र यो अर्थमा म अधिवक्ता नवीन लिङदेन भएर आएको होइन, अहिले नै त्यो बेला पनि भइहालेको छैन। र मैले भन्नै पर्छ कि आजको दिनलाई विशेष गरी सम्झिनु पर्दाखेरि 2054 साललाई सम्झिनुपर्छ। 2068 सालको जनगणना, हुन त अहिले पनि जनगणनाको बेला थियो, तर विशेष कारणवश कोभिडको कारण सरकारले त्यो परसारेको छ। यो आजभन्दा 10 वर्ष अगाडि 2068 सालको जनगणनालाई नै आधार मान्ने हो भने नेपालमा 130वटा भाषाहरू बोलिन्छन्। तीमध्ये 80वटा भाषाहरू मात्र जीवित छन्। अब त्यो किन छन् म त्यतापट्टि धेरै जाँदिनँ, सरकारको नीति नियतिहरूतर्फ म जाँदिनँ, तर 80वटा भाषा मात्रै जीवित छन्। तीमध्ये पनि विक्रम सम्वत 2054 सालमा नेपालको इतिहासमा नै एउटा ठुलो फड्को मार्ने काम भएको थियो कि काठमाडौँ महानगरपालिकाले नेवारी भाषा र धनुषा र राजविराजले मैथिली भाषालाई चाहिँ सरकारी कामकाजको भाषा, नेपाली पछि गएको सरकारी कामकाजको भाषा गर्न पाउनुपर्छ भन्ने तरिकाले गरिसकेपछि त्यो नगरपालिकाहरूले गरेपछि त्यसको विरुद्धमा यज्ञनिधि दाहाल लगायतका एउटा टिम, जसमा हाम्रो ध्रुव थेवे कि के हुनुहुन्छ, एकजना ध्रुव थेवे समेत पनि हुनुहुन्छ, म उहाँहरूको नाम पनि बरु भनिदिन्छु, सबैले सुन्दाखेरि मजा हुन्छ होला। यज्ञनिधि दाहाल, लालबहादुर थापा छेत्री, ध्रुव थेवे, डाक्टर अच्युत रमन अधिकारी र हरिप्रसाद पोखरेल समेतले मुद्दा हाले र मुद्दा हालिसकेपछि यसरी मातृभाषामाहरूलाई यसरी दिनु हुँदैन भन्ने खालको भएपछि लामो बहस पैरवी भयो, छलफल भयो र सर्वोच्च अदालतबाट अन्तत 2056 साल जेठ 18 गते मातृभाषालाई चाहिँ, ती मातृभाषाहरूलाई चाहिँ सरकारी कामकाजमा प्रयोग गर्न बन्द गराइयो। त्यो दिन आजकै दिन हो। त्यसको लागि हामी पनि मातृभाषालाई समर्थन गर्नेहरू आज नेपालभरि यो कार्यक्रम चलिरहेको छ। त्यसैले गर्दाखेरि मैले यो कालो कोट लगाएको छु। यसको अर्थ यहाँहरूलाई यसरी बताउँदै म यो कार्यक्रम सुरु गर्न चाहन्छु। आज हामीसँग किराँत धर्मको कुरा गर्नु पर्दाखेरि एकजना त्यस्तो व्यक्ति जो बिना यो किराँत धर्मको इतिहास अधुरो हुन्छ। उहाँ सदैव किराँत धर्मको इतिहासमा, किराँत धर्मगुरु र गुरुआमाको इतिहासमा उहाँहरूको जीवनी लेखिँदा पनि स्वर्ण अक्षरले अङ्कित रहिरहनुहुने एकजना प्रमुख पात्र अथवा व्यक्ति हुन् ज्ञानोदय लाहोती। ज्ञानोदय लाहोतीसँग आज यहाँहरूलाई परिचय गराउन चाहँदैछु। सायद सम्भवतः धेरैले उहाँको नाम सुन्नुभएको छ होला मलाई लाग्छ, किनभने उहाँ एउटा कालजयी व्यक्तित्व हो। उहाँ एउटा एकदमै प्रख्यात व्यक्तित्व, विभिन्न तरिकाले उहाँलाई चिन्छन्। कसैले चित्रकार भनेर चिन्ला, कसैले मूर्तिकार भनेर चिन्ला, कसैले साहित्यकार भनेर चिन्ला, कसैले गायक भनेर चिन्ला, कसैले गीतकार भनेर चिन्ला। किनभने उहाँका ती सबै क्षेत्रमा एउटा राम्रो पकड छ र उहाँ एउटा बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ। आज उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, हामीसँग जोडिसक्नु भएको छ र यही क्रममा म उहाँलाई निम्त्याउनुभन्दा अगाडि अझै एउटा सानो कुरा भन्न चाहन्छु। हाम्रो यो कार्यक्रम अवधि छोटो छ, करिब 1 घन्टा चान्चुनको मात्रै छ। यहाँलाई जहिले म भन्ने गर्छु कि यो बसी बियालो कार्यक्रम भनेको एउटा सामान्य चौतारी हो। फलाइचा भन्छ नि, चौतारी फलाइचा, कसरी बुझ्नुहुन्छ, एउटा सामान्य किसिमको एउटा भेटघाट गर्ने ठाउँ हो। यहाँ नेवारको त जे साफ फाल्छ भन्छ क्या, टक्क भेट हुने ठाउँ त्यस्तो हुन्छ। अब त्यस्तो ठाउँमा हामी दाजुभाइ अचानक भेट भएको छौँ र हामी गफ गर्छौँ। त्यो गफ चाहिँ हामी विश्वलाई सुनाउन चाहन्छौँ। त्यो भनेको सामान्य गफगाफ हुन्छ। त्यसैले गर्दाखेरि उहाँसँग मैले गफगाफ गरिसकेपछि विशेष गरी आन्तरिक कुराहरू, व्यक्तिगत कुराहरू चाहिँ यहाँहरूले प्रश्नमा नराखिदिनु हुन, साथै हाम्रो फेसबुक पेज हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। ज्ञानोदय लाहोतीजी, यहाँलाई हाम्रो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको यो चौतारीमा स्वागत छ।
स्वागत छ।
हजुर, आरामै हुनुहुन्छ? कस्तो छ ज्यानलाई, कस्तो छ ज्यानलाई, सन्चो छ कि छैन सोधौँ न त।
अब अहिले चाहिँ भनौँ, अहिलेको जुन एउटा नाजुक अवस्थाबाट छैन, अहिले मृत्युलाई छैन अलिकति विजय प्राप्त गरे जस्तो आभास भएको छ।
हजुर,
जुन 5-6 वर्ष चाहिँ म मुटुको अथवा किडनीको रोगले चाहिँ ग्रस्त थिएँ र अहिले म सबै कुरोबाट चाहिँ अलिकति स्वास्थ्यको निम्ति चाहिँ धेरै उपलब्धि हासिल गरेको अनुभव भएको छ।
होइन, हजुरलाई मैले तपाईँ हाम्रो त भेटघाट करिब 2072 सालमा भेट भएको थियो, त्यसपछि भएको छैन।
हजुर
अनि यसो हेरेँ आज मैले तपाईँलाई, यसो हेर्दाखेरि त एकदम हंसमुख होइन, स्वस्थ मजाको देखिन्छ। त्यतिखेर त तपाईँ करिब करिब जिन्दगीबाट निराश भइसक्नु भएको थियो।
हजुर
त्यस खुसी लाग्यो दाइ, के अरे ज्ञानोदय लाहोतीज्यू, तपाईँलाई मैले यो रूपमा भेट्न पाएँ, दर्शक श्रोताहरूलाई देखाउन पाएँ, एकदमै खुसी छु। अनि भर्खरै पनि तपाईँ कता खेततिर पो जानुभएको थियो होला अघि होइन? भर्खर यसो हेर्दाखेरि खेततिर के बिउ छर्ने बेला भयो होला, अब त धानको पनि के छन् तयारी हुँदैछ दाइ?
हजुर हजुर तयारी अहिले अब खेतीको सिजन आयो, त्यसैले गर्दाखेरि यसो आफूले पनि तयार त गर्नै पर्यो।
हजुर हजुर। अब ज्ञानोदय लाहोतीज्यू, अब हजुर कहाँ हुनुहुन्छ भनेको त मलाई राम्रो थाहा छ, तर अब हाम्रो विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई त थाहा छैन होला हाम्रो ज्ञानोदय लाहोतीजी कहाँबाट अहिले बोल्दै हुनुहुन्छ भन्ने कुरो हजुरले आफै बताइदिनुहुन्छ कि?
विशेष म अहिले चाहिँ मेरो पूर्व जन्मथलो चाहिँ पाँचथर कुरुम्बा हो र 22 सालमा म मरौँ यस हाम्रो किपट क्षेत्रै भनौँ, यो लिम्बन क्षेत्र हो र यो हात्तीलेदामा हाम्रो बसोबास हुँदै आयो। 22 सालदेखि बसिँदै आएको यस ठाउँलाई चाहिँ हात्तीलेदा भन्छ अथवा हाम्रो किराँत लिम्बू भाषामा चाहिँ तकमे पाङ्भे भनेर मैले चाहिँ नामाकरण गरेको छु। तकमे भनेको हात्तीलाई याक्थुम्बा कुराबाट भनिन्छ भन्ने हो।
अनि अहिलेको चाहिँ मेरो बसोबास प्रायः सबै कुरो यहीँ नै छ भनौँ।
भनेपछि अहिले माफ हो, भनेपछि अहिले हजुर चाहिँ यसरी भनौँ कि नेपालको सुदूर पूर्व इलामको चुलाचुली गाउँपालिका अन्तर्गत हात्तीलेदा भन्ने ठाउँबाट हाम्रो ज्ञानोदय लाउतीजी हामीसँग जोडिनु भएको छ र म ललितपुरमा छु, उहाँ के अरे हात्तीलेदामा हुनुहुन्छ, चुलाचुलीमा हुनुहुन्छ। तपाईँहरू विश्वको विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ। यही त हो भर्चुअली कनेक्टिङ किराँतको खासियत चाहिँ। भर्चुअली कनेक्टिङ किराँत भनेकै यही हो क्या, हामी भौगोलिक रूपमा विभिन्न ठाउँमा छरिए पनि सँगै हुन सक्दो रहेछौँ होइन, सँगै एकै ठाउँमा कुराकानी गर्न सक्दछौँ भन्ने नै भर्चुअली कनेक्टिङ किराँतको मूल उद्देश्य हो र भर्चुअली कनेक्टिङ किराँत यसरी नै जन्मेको।
हजुर
आज दाइसँग भनौँ के अरे ज्ञानोदय लाउतीजीसँग यसरी भेट्न पायौँ, खुसी लागेको छ। अनि अब हामी कुराकानी गर्दै जाउँ, बल्ल बल्ल भेट भएको छौँ, के छ र होइन। अब अनि हजुरलाई त अब देख्दाखेरि पुराना यादहरू नै सम्झिनु पर्ने हुन्छ। पुराना यादहरू सम्झिँदाखेरि 2036 साल 2030को दशकतिर जाउँ ज्ञानदाजी, त्यतिखेर किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूसँग तपाईँ सँगसँगै हिँड्नुहुन्थ्यो। त्यतिखेरको अलिकति सम्झौँ न, त्यो आइन कन साम्य खा भन्ने गीतहरू रची हिँड्नु हुँदाखेरिको त्यो त साह्रै चर्चामा रहेको गीत।
हजुर।
अलिकति त्यतिखेरको यसो हामीलाई त्यतातिर लिएर जानुहोस् न, कस्तो थियो रहेछ त्यो त्यतिखेरको स्थिति?
जुन बेला यस पञ्चायती व्यवस्थाको उग्र रूप लिएर चाहिँ खडा भएको थियो, अब यसैभित्र यो एउटा के लेखेको छु भने अतीतका पाइलाहरूभित्र चाहिँ सम्पूर्ण 2030 सालमा चाहिँ अब गुरुसँग भेट भयो। गुरुसँग भेट्नु अगाडि म इमान सिंह चेम्जोङ ज्यूसँग मेरो भेट भएको थियो हात्तीलेदा, यही हात्तीलेदामा। म प्रायः त्यति बेला छैन अलिकति अर्कै रूप एउटा के भने नास्तिकवादीको रूपमा थिएँ र ईश्वर नचाहिने रूपमा थिएँ। तर जब इमान सिंह चेम्जोङज्यू घरमा आउनुभयो 2000 यो छैन 30 साल यस्तै वैशाखतिरको कुरा हो। उहाँ आएपछि मलाई भन्नुभयो त मेरो यत्रो किताबहरू मैले किराँतहरूको निम्ति लेखिराखेँ, यी सम्पूर्ण कुरो म वृद्ध अवस्थामा पुगेँ, यसको प्रचार प्रसार गरेर लैजाने मान्छे मैले पाइनँ, त के गर्नु? मलाई भानिज भन्थ्यो, मलाई कोठामा चाहिँ बन्द गरेर उहाँले भन्नुभयो अनि धेरै दुःखका कुराहरू गर्नुभयो र उहाँले भन्नुभयो मलाई अहिले साथ दिने चाहिँ एकजना सुभद्र लिम्बू हुनुहुन्छ भनेर कुरा गर्नुभयो। अब सुभद्र पनि को को हो त्यति बेला मैले त्यति चासो पनि लिइनँ र उहाँले मलाई एउटा किताब, पहिलो किताब दिइराख्नुभयो। त्यति बेलाको किराँती याक्थुङ सप्ला भन्ने थियो, तुम याक्थुङ सप्ला। र मलाई एक हप्ताभित्र तपाईँले यो अध्ययन गरेर अभ्यास गरेर मलाई हाम्रो लिपि मार्फत चाहिँ मलाई दार्जिलिङ म्युनिसिपल बिल्डिङ सीमा म बस्छु, त्यहाँ पत्र लेख्नु भनेर उहाँले मलाई दिइराख्नुभयो त्यस किताब। अनि त्यस किताबलाई चाहिँ अब एक हप्ताभित्र मैले चाहिँ अध्ययन गरेँ, कोर्न सिकेँ ती लिपिहरू, हाम्रै लिपिहरू सम्पूर्ण। र एउटा दुःख सुख यसो मात्रा सात्रा अलिअलि जोडेर मैले चाहिँ चिठी उहाँलाई चाहिँ दार्जिलिङ पठाएँ। जब त्यो दार्जिलिङमा चिठी पाएपछि उहाँले अत्यन्तै खुसी व्यक्त गरेर चिठी लेख्नुभयो र
हजुर एकैछिन ज्ञानोदय लाउतीज्यू, एकैछिन हजुरलाई रोकेँ, एकैछिन हजुर, एकैछिन रोकेँ। हजुरको त्यो एकचोटि अनम्युट गर्न त यहाँ अर्को एकजनाले अनम्युट गरेकोले गर्दा गडबड भयो कि। अघि त्यो थिचिएको थियो नि तल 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 थिच्नु भएको थियो नि अघि, त्यहाँ आवाज तपाईँको आवाज आएन कि, त्यही भएर हाम्रो यहाँभित्र रहनुहुनेले कृपया अनम्युट नगरिदिनु होला भनेको थिएँ मैले। एकैछिन है, अनम्युट गरिदिनुहोस् ल। ल हजुर, दार्जिलिङ पुग्नु भएको थियो, हामीले सुनिरहेछौँ।
र दार्जिलिङसम्म पुग्यो होइन। र जब त्यो मेरो पत्र पुगेपछि उहाँले अत्यन्तै खुसी व्यक्त गरेर चिठी लेख्नुभयो। अब चिठी लेखेपछि म पनि अलिकति मलाई एउटा खुसी, एउटा अनुभव प्राप्त भयो। त हाम्रो भाषा लिपिलाई कसरी प्रचार प्रसारमा लैजाने भनेर जब म चाहिँ एउटा खोजीको विषयमा म एउटा अलिकति बजारी अवस्थाको रूपमा चाहिँ म चाहिँ बाहिर निस्केर यो हाम्रो क्षेत्रलाई हाम्रो लिम्बुवान भूमिभित्र म पहिले चाहिँ यसो डुलेर चहारेर हेरेँ। तर सबै कुरो हाम्रो भाषा लिपिको निम्ति चाहिँ बजार बन्द भइसकेको रहेछ र यस्तो तगाराहरू पनि लागिसकेका रहेछन् कि जुन हाम्रो बोली पनि कुनै पनि प्रशासन फाटमा बोल्नु पर्दा अथवा गर्नु पर्दाखेरि चाहिँ कर्मचारीहरूबाट चाहिँ यो तपाईँहरूको यो मान्छे खाने शब्द चाहिँ यहाँ नबोलिदिनु होला भनेर चाहिँ यस्ता कुराहरू जब सुन्नमा आयो तब म अत्यन्तै एउटा यस्तो खालको एउटा विरक्तमा लागेँ कि म के गर्नुपर्छ त, कसरी म अगाडि बढ्नुपर्छ त भन्ने कुरालाई लिएर म चिन्तित थिएँ। जब आत्मानन्द गुरु एउटा बाल्यकालमा पनि हामी प्राय उहाँको क्षेत्र चुक्चीलिम्बा गाईधाम र हाम्रो कुरुम्बा छैन छिमेकी हाम्रो एउटै बजार हो मा खान्थ्यौँ। उहाँ बद्रीनन्द गुरुसँग डुल्नुहुन्थ्यो, हामीले बाल्यकालमा पनि देख्दै आएका थियौँ। र उहाँ जब चुचिलिम्बामा चाहिँ अलिकति एउटा बद्रीनन्दको अन्तपछि शेषपछि चाहिँ उहाँले सम्हाल्नु भएको थियो। तब अनि एकजना हाम्रो जगरी कान्छा जो उहाँ पहिले नै खसिसक्नुभयो, उहाँले पनि गुरुको सेवा शुश्रूषा गर्दा गर्दै उहाँले पनि एउटा यो चपेटी भन्ने रक्तको छेउमा चाहिँ उहाँले देहावसान गर्नुभयो। उहाँ चाहिँ र एकजना यङयाङ मेरो घरमा आए र यी कुराहरू चाहिँ अलिकति उहाँहरूले पनि केही छविलालको छोरा ज्ञानोदय लाउतीले पनि केही भाषा लिपि केही उसमा चाहिँ खोजीमा छ भन्ने कुरा चाहिँ सुनेपछि उहाँहरू आउनुभयो। उहाँहरूले एक रातसम्म बसेर जब यसरी हाम्रो गुरु आउनु भएको छ, यसरी उहाँलाई साथ दियौँ, उहाँकै मार्फतबाट चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले जब दर्शाउनु भयो, मैले पनि एउटा एकमात्र बाटो पनि त्यही मात्रै होला जस्तो मैले चाहिँ अनुभव गरेँ। र 2031 साल माघमा फुलुङ्गी महामाईको फुलुङ्गी भन्नेमा चाहिँ एकदम अत्यन्तै ठुलो पञ्चायनी महायज्ञ लाउने जब वर्तमान गुरुबाट चाहिँ ती खबरहरू चाहिँ प्राप्त भयो र ती जवारी कान्छा आएर के भन्नु भने लु अब त्यति बेलाको अवस्था भनेको पञ्चायतको एकदम साँघुरोभित्र पनि हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरोबाट चाहिँ हामी फराकिलो हुने लाई विषयलाई लिएर हामी ती कुराहरू गर्दा गर्दै उहाँले मलाई चाहिँ लु फुलुङ्गीको यज्ञको निम्ति ज्ञानोदयजी तपाईँले एक टिन मट्टी तेल खाने एक टिन र चामल तपाईँको जिम्मा, म चाहिँ माथिको व्यवस्था मिलाउँछु भनेर उहाँ फर्किनुभयो। र म पनि गुरुसँग अब भेट्ने एकदम उत्सुकतामा थिएँ। र जब त्यो माघ 1 गते हुनु थियो, 29 गते हामी चाहिँ यहाँबाट भारी तारी सामान सबै लगेर मेरो भाग बन्डामा परेकोलाई गाउँघरमा सबै उठाएर हामी 12-13 जनाको टोली लिएर हामी चाहिँ फुलुङ्गी पुग्यौँ। फुलुङ्गी पुगेर हामी माघ 1 गतेको यज्ञलाई चाहिँ हामी समाप्त भएपछि बिदाई हुने दिन 2 गतेको दिन अनि हाम्रो जबरी कान्छा र म एउटा गोप्य सल्लाह जस्तो बसेर अब कसो गरौँ त हामी यो इमानसिंहको किताबहरू व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने भन्ने हामी दुईजनामा चाहिँ एक आपसी कुराकानी भएपछि गुरुकोमा जाउँ, हामी गुरुलाई सोधौँ, गुरुबाट हामी के आज्ञा हुन्छ ती कुरोलाई शिरोपर गरेर हामी यहाँनिर चाहिँ कार्य गरौँ भनेपछि हामी दुईजना गुरुको समक्षमा प्रवेश भयौँ। उहाँको निजी एउटा गोठ जस्तो तम्बु टाँगेको थियो, त्यहाँ हामी प्रवेश हौँ र गुरुमा चाहिँ यो विषयवस्तुहरू छैन, हामीले बिन्ती बिछायौँ। अनि गुरुले भन्नुभयो, मैले खोजेको पनि यही हो, धर्म, भाषा, लिपि यी संयुक्त रूपमा नै हामीले अगाडि बढाएर लैजानुपर्छ, नत्र हाम्रो विकास हुन सक्दैन भन्ने कुरा। यी कुराहरू सुनेपछि अत्यन्तै हामी हर्षित भएपछि हामी गुरु त्यसो भए एउटा यो बिदाबारी हुने टाइमसम्म चाहिँ एउटा मिटिङ बसाउँछौँ भनेपछि उहाँले लु मिटिङ बसाउनु भनेपछि हामी त्यतिखेर थुमथुमका सबैलाई चाहिँ राखेर हामी मिटिङ बस्यौँ, जसमा चन्द्रकुमार हुनुहुन्थ्यो, शेरबहादुर इङनाम, रामकर्ण इङनाम, यस्ता प्रमुख प्रमुख हाम्रा अतिथिहरूसहित बसेर चाहिँ मैले चाहिँ इमान सिंहको किताबहरू बारेमा चाहिँ यस्तो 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 छ भनेर विस्तृत मैले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिएपछि ल त्यसो भए हामी अहिले यहाँ चन्दा उठाउँ, चन्दा उठाएर त्यो किताबहरू कहाँ छ त भन्दा मलाई देखाएको थियो धरानमा छ भनेर भनेको थियो। अनि धरानमा छ अरे यस्तो भनेपछि 325 रुपियाँ कति यही अतीतका पाइलाभित्र मैले लेखिदिएको छु त्यो पनि, र उठाएर ती कुरोसँग जिम्मा दिएपछि त यसलाई कहाँ बाँड्ने त यो किताबहरू ल्याएपछि भनेपछि हाम्रो उभौली यो पूजा वा वैशाख 1 गते हामी चाहिँ चुचिलिम्बा मन्दिरमा चाहिँ बाँड्ने भन्ने हामी गोप्य सल्लाह गरेर हामी छुट्यौँ। र विशेष केन्द्रको रूपमा चुचिलिम्बा मन्दिरलाई नै मानेर हामीले चाहिँ ती किताबहरू त्यो 325 रुपियाँ लिएर एकजना नैन सिंह भन्ने योङहाङसँग आएर हामी धरान पुग्यौँ। त्यो धरानमा चाहिँ पहलसिंह फेन्दुवाको मार्फतबाट हामी ती किताबहरू कहाँ छन् त इमान सिंहद्वारा चाहिँ लेखिएका ती सम्पूर्ण किताबहरू भनेपछि त्यहाँ एउटा क्याप्टेन धनबहादुर क्याप्टेन सेरिङकोमा रहेछ र हामीलाई त्यहाँ पुरा एउटा कोठा देखाए। ती कोठाभित्र पस्दा एउटा ठुलो दराजभित्र बासी सोरी धुलाई सोरी ती कोठामा त्यो दराज बन्द गरिएको थियो र हामीले त्यो दराजलाई त त्यो गरेपछि अनि त्यति बेलाको मूल्य भनेको हाम्रो तुमकिराँत याक्थुङ सक्सको चाहिँ 8 आना थियो र विजयपुर इतिहासहरू जस्तालाई 3 रुपियाँ 4 रुपियाँसम्मको थियो र हामीले 325 रुपियाँको हामीले चाहिँ किताबहरू चाहिँ खरिद गरेर हामी फर्क्यौँ र जवारे कान्छाले बोलाएर यहाँदेखि चाहिँ अत्यन्तै गोप्य रूपमा चाहिँ हामी चुचुलिम्बा मन्दिरमा चाहिँ पुर्याउने उहाँलाई जिम्मा दियो। अब त्यो भएपछि अनि चन्द्रकुमारजीले के भन्नुभयो, लु तत्काल तिमीसँग चाहिँ चिरपरिचित इमान सिंह चेम्जोङ भैलो हुनुहुन्छ र हामीलाई भेट्ने छैन, तपाईँले चाहिँ कार्य चाहिँ तपाईँले सुम्पी भनेपछि मैले फर्केर आएँ। त्यहाँबाट ती किताबहरू ल्याएपछि मैले चिठी लेखेर दार्जिलिङबाट अनि तत्काल तपाईँ साथीले आउनु पर्यो, यसरी चाहिँ चन्द्रकुमारजीहरू पनि आउँदै हुनुहुन्छ भनेपछि इमान सिंह खुसी हुनुभयो र उहाँ चाहिँ फर्केर आउनुभयो। आएर एक रात हाम्रो भनौँ यो भदौरेको मुखिया कृष्णबहादुर अनि हाम्रो बुवा छबलाल अनि चन्द्रकुमार अनि हाम्रो त्यही हाम्रो अतिथि र म भएर एक रात हामी बस्यौँ। अनि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ हामी चन्द्रकुमार फुवासँग केर्खा पुऱ्याएर उहाँ चाहिँ काठमाडौँ जानुभयो। उता दार्जिलिङबाट फर्किँदै उहाँ फर्किनुभयो, जानुभयो। र पछि वैशाख 1 गते चाहिँ हामी सम्पूर्ण भेला भएर त्यहीँबाट ठाउँ ठाउँमा ती सम्पूर्ण किताबहरू चाहिँ हामीले थुमथुम पुर्याउने कार्य चाहिँ गऱ्यौँ। त्यहाँबाट हामीले सर्वप्रथम नै इमान सिंहको किताबहरू सबैभन्दा धेर बाँडेको पनि तिनै हाम्रा गुरुको एउटा मार्गनिर्देशक उहाँले जुन दिनुभएको एउटा उत्साह हामीलाई ज्ञान दिनुभयो, उत्साहको एउटा बाटो मार्ग देखाउनु भयो, ती नै सबैभन्दा सर्वप्रथमको मुहान चाहिँ ती नै हुन्।
धन्यवाद छ ज्ञानोदय लाउतीजी। त्यसको मतलब 2031 सालमा माघ 1 गते प्रथम पटक किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको सँग तपाईँको भेट भएको रहेछ। भेटलाई जुराउने त कुरा बुझ्दाखेरि तपाईँले अघि योङयाङ मात्रै भन्नुभयो, सायद वीरबहादुर योङहाङ हो कि जस्तो लाग्यो मलाई। र जो ए उहाँ थियो ल ए, अनि त्यसपछि उहाँले जौबारी कान्छा भन्दै हुनुहुन्थ्यो।
होइन, नैन सिंह यङयाङ हो, नैन सिंह यङयाङ हो।
जौबारी कान्छा भनेको चाहिँ दिलीप प्रसाद तुम्बाको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जौबारी कान्छा भनेर पनि चिनिन्छ।
हजुर हजुर
उहाँले बारम्बार कुरा गरिराख्नु भएको चाहिँ विशेष गरी यहाँ दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि यो किराँत इतिहासविद इमान सिंह चेम्जोङको बारेमा उहाँले कुरा गरिराख्नु भएको थियो। इमान सिंह चेम्जोङले 20औं वर्ष लगाएर 2 दशकभन्दा बढी अथक प्रयास गरेर किराँत जातिहरूको इतिहास, भाषा, धर्म, लिपिको बारेमा उहाँले खोज अनुसन्धान गर्नुभयो। त्रिभुवन विश्वविद्यालय काठमाडौँमा रहेर, किर्तिपुरमा रहेर उहाँले त्यो कार्य गर्नुभएको थियो। त्यसको त्यो महान कार्यमा अगाडि बढ्दाखेरि उहाँले भनिहाल्नुभयो ज्ञानोदय लाउतीजीले कि किराँत धर्मगुरुज्यूको निर्देशनले गर्दाखेरि त्यो काम एकदम सफल रूपमा भयो भन्ने तरिकाले उहाँले किराँत धर्मगुरुज्यूलाई एक किसिमको त्यो के भन्छ त्यो सबै श्रेय चाहिँ उहाँलाई दिनुभयो। धन्यवाद छ ज्ञानोदयजी। अनि अब म तपाईँसँग फेरि जोडिन्छु। तपाईँको धेरै क्षेत्रहरू छ कि म सबै क्षेत्र गर्दै जाँदा त विशाल छ। तपाईँले अतीतका पाइलाहरू भर्खरै किताब प्रकाशन गर्नुभएको छ होइन, अब त्यो बारेमा त बिस्तारै कुरा गरौँला। जे होस्, अब हजुरसँग कुरा गर्दा चाहिँ मलाई तपाईँको गीत भनौँ एक जमानामा किराँत धर्मलाई, किराँत संस्कार संस्कृतिलाई नै पुनर्जागरण कालमा ल्याउने, जुरुक जुरुक्कै उचाल्ने गीत भन्ने मध्येको आइनकन साम्यो घा भन्ने गीत थियो। त्यो गीत रच्दाखेरिको यसो सम्झौँ न ज्ञानोदय लाउतीजी, कस्तो थियो त्यो स्थिति?
ए यसको
2036 सालतिर जाँदैछौँ है हामी।
अब यो चाहिँ 2006 यो निर्दल र बहुदलको जुन चाहिँ घोषणा भयो नि, तब 2036 साल कार्तिक मङ्सिर 15 गते 18 गते वर्तमान गुरुको शुभ जन्मोत्सवमा अनि हामीलाई पनि सबैलाई चाहिँ एउटा चाहिँ बोलाइएको थियो। र हुन त हामी जहिले त्यसले गए पनि एक प्रमुख रूपमा चाहिँ हामी त्यहाँनिर चाहिँ स्टेज बनाएर सर्वप्रथम चाहिँ हामी एउटा मञ्च खडा गरेर त्यसबाट चाहिँ हामी स्वतन्त्र रूपमा चाहिँ गीत गाउने, नाच्ने, उफ्रिने भन्ने एउटा बृहत एउटा त्यस्तो खालको चाहिँ तयार भएपछि अनि आफ्नो क्षेत्रबाट चाहिँ गीतहरू चाहिँ रचेर ल्याउनु पर्ने भयो आफ्नो भाषाबाट। भनेपछि यसको एउटा अत्यन्तै एउटा अलिकति कस्तो खालको अनौठो छ के यो आइकन संयोग भन्ने चाहिँ। म चाहिँ केर्खा झरेको थिएँ, अब जानुपर्ने धेरै दिन छैन अनि लारुम्पा, अनि म चाहिँ एक ठाउँमा चाहिँ यस्तो त्यो कस्तो रच्ने त, कस्तो खालको गीत लगेर जाने त आफ्नो भाषा। अनि म चाहिँ अलिकति त्यति बेला चाहिँ यो मद मङ चाहिँ खाने बानी थियो, मङ चाहिँ होइन मद चाहिँ खाने। अब एकदम त्यो रच्नुको निम्ति मैले अलिकति चाहिँ ओभरै त्यति बेला चाहिँ ड्रिङ्क गरेँ त्यसलाई। र त्यति बेला चाहिँ यो फुरेको एउटा यो गीत छैन हो, जसलाई कि कुनै ठाउँ पनि यसलाई कोरीमेटी गर्न पनि परेन। त्यो एउटा कस्तो भने माङको आशिष पनि परेको हो कि जस्तो पनि मलाई भान भयो क्या। म भर्खरै छु त्यति बेला, अब भर्खरै बाटो लाग्दैछु त्यति बेला पनि यो गीतलाई चाहिँ रचेर अनि यो चाहिँ पछि यतिको हाइलाइटमा आउँछ भन्ने कुरो मैले सोचेको पनि थिइनँ, तर पछि यो निकै चर्चितको रूपमा चाहिँ भनौँ एक दुई वर्ष चाहिँ खायो भनौँ न।
होइन नि ज्ञानोदय लाउतीज्यू, त्यो गीतले कहाँ 1-2 वर्ष मात्रै खायो, त्यो त कालजयी भन्छ नि, एभरग्रिन भन्छ, के अरे सदाबहार भन्छ, अब कसरी बुझ्ने होइन, त्यस्तो गीत भइसक्यो नि त्यो त। अब त्यो गीतसँगै तपाईँ सधैँ सधैँ जीवन्त रहिरहनुहुन्छ होइन। त्यो यस्तो त्यसको शब्द त के भनेर भनिसाध्यै छ। तपाईँलाई इच्छिङमाले त साँच्चै राम्रो त्यो शक्ति दिनुभएछ कि वास्तवमा राम्रो रचना गर्नुभयो। सुन्दै हुनुहुन्छ। अनि त्यो चाहिँ 2036 साल ताका गुरुको वर्तमान किराँत धर्मगुरुज्यूको माङ्गेनामा चाहिँ तपाईँले त्यो गीत गाउनु भएको कि रचना दिनु मात्रै भएको हो, आफैले गाउनु भएको हो?
यो रचना चाहिँ मेरो चाहिँ गीत चाहिँ स्वर चाहिँ कृष्ण लाउती मेरो काका पर्नेको हो, र दुईजना केटी दुईजना केटाहरूको चाहिँ नाच यसमा चाहिँ टोली थियो।
हजुर।
अनि यसमा चाहिँ लारुम्बामा चाहिँ अब त्यो स्टेजबाट पहिलो गीत गाउने नाच्ने जुन एउटा सर्वप्रथमको पहिलो स्टेजै त्यही हो, ऐतिहासिक स्टेजै त्यही भन्नुपर्छ हाम्रो किराँतीहरूको निम्ति चाहिँ। त्योभन्दा अगाडि चाहिँ हामीले थाहा छैन। र त्यहाँनिर चाहिँ यसको 2 दिनसम्म अनुरोध आएको थियो यो गीत र नृत्यको निम्ति चाहिँ। टाढा टाढोबाट आउने अतिथिहरूले 2 दिनसम्म अनुरोध गर्यो यो गीतले चाहिँ।
भनेपछि अघि तपाईँले सामान्य खालको भन्नुभयो, हेर्नुहोस् त तपाईँले सामान्य ठान्नुभएको गीत 2 दिनसम्म लगातार कतिचोटि वान्स मोर वान्स मोर भन्छ नि, अहिले वान्स मोर वान्स मोर भनेको त मन नरुचाएर त होइन नि त, रुचाएरै हो नि त, त्यति मजा लाग्यो। अब अहिले जस्तो ट्याक्कै भिडियो प्ले गरौँ भने त्यो पनि हुँदैन, त्यो त साँच्चै नै निस्केर नाच्नु पर्यो, गाउनु पर्यो होइन। यस तपाईँको त्यो कालजयी गीत भएको छ। हुन त तपाईँले अब भन्नुभयो अलि हल्का यसो लगाएर त्यो अर्को सुर चढाएपछि चाहिँ त्यो सुर सङ्गीतको सुर चढेछ, गीत सङ्गीतको सुर चढेछ, राम्रो भयो। जे होस् इचिङ माङले कहिलेकाहीँ त्यस्तो नै गराउँछ, गराउनु त।
हुन्छ।
अनि अब त्यही गीत सङ्गीतकै कुरा गर्दाखेरि तपाईँले त्यो बाहेक गुरु सँगसँगैको क्रममा अरू गीत सङ्गीतहरूमा चाहिँ कति गर्नुभयो, के छ ज्ञानदाजी? हजुर हजुर, गुरुसँग हिँड्नुहुँदा, किनभने मैले एकैछिन ल ज्ञानदाजी, मैले भन्नु खोजेको के भने त्यही समयकालमा यो 2036 सालको सेरोफेरोमा हो, त्यतिखेरै गुरुले चाहिँ काबेलीको त्यो एउटा ढुङ्गामा बसेर किराँती चुम्से पोगिन सेखा भनेर गीत रच्नुभयो।
गीतहरूको
त्यो कालमा धेरै गीतहरू रचिएका छन् क्या, तपाईँको यो गीत पनि त्यतिखेरैको ताका हो।
एकदम अत्यन्तै धेरै।
भनेपछि त्यो समय भनेको त अहिले सम्झ्यो भने पनि अहिले पनि आङ जिरिङ्ग हुन्छ कि अहिले पनि ऊ होइन उठौँ उठौँ लाग्ने खालको छ, अहिले पनि त्यस्तो हुन सकेको छैन। त्यतिखेरको गीतको भाका के भन्छ शब्दहरू नै त्यस्तो थियो कि त्यतिखेर अब तपाईँहरू अब उता माथि सिनाम के ताप्लेजुङबाट डान्सर थेबेहरू होइन, युरेन्द्र थेबे लगायतहरू अब तपाईँ थुप्रै हुनुहुन्थ्यो नि त। मैले भन्नु खोजेको थिएँ त्यतिखेर चाहिँ तपाईँले अरू पनि गीत सङ्गीतहरू अझै अरू गीतहरू पनि रच्नुभयो त्यतिखेर त्यो बाहेक चलेका?
र त्यति बेला चाहिँ यो एउटा समाजलाई आफ्नो जातिलाई ब्युँझाने गीतहरू चाहिँ लेखि नै बसे, जस्तो निरे हो अल्ल निरे हो, सत्य हो अल्ल सत्य हो होइन, एउटा त्यो। अनि सप्तुदेरेको कोखो भन्नङ केरेकाङ हुरुसु केसियाङ केबेक्साङ केमिङ सोलक थार्सु भन्ने यी कुराहरू, यी लेखहरू एउटा मैले लेखेको थिएँ। अनि फाल्गुनन्दको एउटा उसमा चाहिँ याक्तिङसा अनि थेमाने पोखे मिगोहमा नारा हुपिङ्ग सरलाई, जस्तो फाल्गुनन्द हापिङ्ग सरलाई यिनीहरू पनि मैले रचेर एकदम यिनीहरू चाहिँ व्यापकै नाच सङ्गीत उसबाट चाहिँ दीपावलीमा चाहिँ गएको गीतहरू हुन् यिनीहरू सबै।
अनि तपाईँ रच्नु मात्रै हुन्थ्यो कि गीत पनि गाउनुहुन्थ्यो ज्ञानदाजी? गीत गाउने नाच्ने
म अब अलिअलि गाउँथेँ पनि, गाउँथेँ।
तपाईँ राम्रो गीत नाच्नु पनि हुन्थ्यो होला।
अब सिकाउनु त पर्यो केटाकेटीहरू।
होइन, तपाईँ त राम्रो गीत गाउनुहुन्थ्यो, राम्रो नाच्नुहुन्थ्यो भन्ने पनि मैले सुनेको छु। त्यही भएर तपाईँलाई सोधेँ, गाउनु उहाँ गीत मात्रै रच्नुहुन्न थियो, उहाँ र गाउनु पनि हुन्थ्यो, त्यही लयमा मजाले नाच्नुहुन्थ्यो। भन्नुभयो नि केटाकेटीलाई सिकाउनु भने त सिकाउने भन्ने बित्तिकै नजाने मान्छेले त कहाँ सिकाउँछ त होइन ज्ञानदाजी? अनि अब म एकछिन अब त्यसलाई पनि छोड्छु, किनभने म जम्प गर्छु, किनभने हाम्रो टाइम छोटिँदा छोटिँदा गइहाल्छ क्या। अब म एकैचोटि एउटा महत्त्वपूर्ण एउटा ठाउँमा लान्छु, चुक्चिलीमा जुन भन्नुहुन्छ त, हामी त चुक्ची नाममा धेरै भनिरहेको छौँ। त्यहाँनिर किराँत धर्मगुरुजीको र गुरुआमाको देव विवाह होइन, देव विवाह हुँदाखेरिको क्षण अब तपाईँ त प्रत्यक्षदर्शी सुनौँ न कस्तो थियो रहेछ। अब हामीलाई त कल्पना मात्रै हो त्यो होइन, अब प्रत्यक्षदर्शीको मुखबाट एकचोटि कस्तो क्षण थियो रहेछ। हामी मानिलिउँ यतिखेर गुरुको वरदान गुरु गुरुआमाको विवाहमा गएको छौँ है, त्यहाँ पुर्याइदिनुहोस् त एकचोटि ज्ञानदाजी। तपाईँ त साहित्यकार पनि हो नि त।
एउटा यहाँ मैले किताब त लेखिसकेको छु होइन। अब 2032 साल 10/21/2/23 चाहिँ यो भएको हो।
हजुर हजुर।
श्री पञ्चमीको दिनको बिहे हो यो। र आत्मानन्द गुरुज्यू र गुरुमा पवित्र हाङमा साम्बाको शुभ विवाहको उपलक्ष्यमा कुरिएका अक्षरहरू भनेर चाहिँ यो तयार गरेको छु। यसलाई अब प्रेसमा दिनको निम्ति। अब त्यहाँको प्रमुख अब सिँगार पटार गर्ने, र त्यो कार्यक्रमलाई सेट गर्ने चाहिँ त्यति बेलाको थोत्रे बुद्धिजीवीमा म मात्रै परेको थिएँ क्या। अब भनौँ न, अब पञ्चायतकालमा त्यसरी अलिकति पढ्ने लेख्नेहरू चाहिँ यसरी अगाडि सर्न सक्थेन। अब त्यो के हो, म चाहिँ एउटा इमान सिंह गुरुको एउटा उहाँहरूको आशीर्वाद वा उनीहरूको केले मलाई चाहिँ ज्यादै उत्साह जागेर आयो क्या। म चाहिँ दिनरात अब चाहिँ म सत्यामातर्फ पनि लागेँ गुरुहरूको ज्ञान उपदेशहरूले गर्दा, जसको इमान सिंहको किताब उहाँको भाषा लिपिहरूको सम्बन्धले गर्दा पनि एउटा चाहिँ बाटो जुन महागुरुले बनाइराख्नु भएको यो जम्मा 7वटा मन्दिरहरू यिनीहरूमा चाहिँ हामी चाहिँ लुकेर यहीँबाट प्रचार प्रसार गर्नु सकिने रहेछ, बाहिरबाट चाहिँ नसकिने रहेछ भन्ने कुरो चाहिँ त्यति बेला चाहिँ मलाई अनुभव भएपछि म त्यो भित्र प्रवेश भएँ। र गुरुले जसरी प्रोत्साहन दिनुभयो, साथ दिनुभयो, तब मैले खोज्ने ज्ञान र मैले रोजेको बाटो कहाँ छ भन्दाखेरि मैले ती बाटो र ती खोज्ने ज्ञानहरू चाहिँ वर्तमान गुरुबाट मात्रै मलाई प्राप्त भयो। त्यसपछि म उहाँको साथमा रहेँ भनौँ न। अब उहाँ के छ भने त्यो गुरुको बिहे छैन श्री पञ्चमी दिन हुने पर्यो, यहाँ छैन जवारी कान्छा आउनुभयो। हुन त त्योभन्दा पहिले हामीहरू उत्तरी भेग जस्तो यो अतीतको पहिलाभित्र लेखिसकेका छु, हामी चिलिङसे मन्दिरसम्म छैन जम्मा 335 कि कति थान हामीले किताबहरू जम्मा 4 जना हिँडेका थियौँ र गुरु चाहिँ प्रमुख र हामी चाहिँ पछाडि लागेर चाहिँ गुरुको साथ लागेर हामी चाहिँ किताबहरू बाँड्दै बाँड्दै हामी चिलिङसे मन्दिरसम्म पुगेर हामी माथि ताप्लेजुङसम्म त्यहीँबाट हामीले चाहिँ किताबहरू बाँड्यौँ। अनि त्यसरी नै त्यहाँ हामीले चाहिँ बाँड्दै बाँड्दै आएपछि चाहिँ अब 8 जिल्ला जो मन्दिर छ, सर्वप्रथम गुरु र हामीले 12-13 जनामा चाहिँ पहिलो हाम्रो चाहिँ म चाहिँ त्यहाँ एक दुई शब्द दुईजनाले बोले, हाम्रो प्रथम उद्घाटन भनौँ न त्यो। र अब आउँदाखेरि चाहिँ हाम्रो गुरुमा चाहिँ मन्दिरमा आउनुभएको रहेछ। त्यति बेलासम्म हामी चिन जाने छैन, म पनि भर्खरै प्रवेश भएको छु। अनि मैले त्यहाँ गुरुमाले चाहिँ देखेको थिएँ। अनि पछि उहाँसँगै बिहे हुने भन्ने कुरो छैन लिएर चाहिँ जवारी कान्छा जस्तो दिल्ली बापु आउनुभयो होइन। अब एउटा कुरो हाम्रो दुःख सुख कुरो, गुरुले एकछिन बिहे नगरे त हुन्थ्यो कि, किनभने यत्रो हामी त अब त हामी त टाढोको यात्रा सफर गर्नु छ, कतै बाटोमा त अल्मलिँदैनौँ भन्ने कुरा दुःख सुखको कुरा गरेपछि होइन, त्यही भए गुरुलाई गुरुको साथ दिने हामी नै हौँ, हामी दुईजना मात्रै छौँ, कसै गरी आउनु भनेर मलाई भनिरहेको छु। म गएँ, गएपछि अब दिल्ली जवारी कान्छा र हाम्रो अहिलेको हाम्रो दिल्ली राईहरूले लु यो सिँगार पटार र कार्यक्रम सेट गर्ने चाहिँ तिम्रो जिम्मा भनेर मलाई दियो। र कस्तो खालको चाहिँ सिँगार पटार गर्ने भन्ने कुरो चाहिँ आफूले आइडियाले भ्याएसम्म चाहिँ मैले त्यहाँ तम तयार गरेँ। र हामी अनि गुरुसँग चाहिँ जन्ती आयो लारुम्बाको भित्तामा चाहिँ गुरुआमाको त्यहीँ थियो घर। अनि आएर हामी चाहिँ अनि त्यति बेला फर्किँदा पनि असाध्यै ठुलो पानी पर्यो। त्यो पानी त कहिले पनि बिर्सिनै सक्। जब हामी लखन्डेसँग माथि गुरु आमाले लिएर हामी पुग्यौँ, झन् ठुलो पानी पर्यो। अनि अब हामीले स्टेजहरू त्यस्तो एउटा मैले चाहिँ एउटा यो हामीले नाटक देखाउने पर्दा जस्तोमा चाहिँ एउटा उघारेर देखाउने जस्तो त्यस्तो मैले तयार गरेको थिएँ। अनि 12 भेर गरेर अनि 7 बजेको साइत अनि जम्मा 7 जना पुजारी पढ्ने अनि चाहिँ लगनलाई चाहिँ त्यति बेलाको साइत निकालेर अनि हामी जब 7 जना पढ्यो त्यति बेलाको गुरु र गुरु निम हाम्रो गुरु माताको उसमा चाहिँ त्यो जुन श्रीपेच थियो त्यो पनि मैले मेरै हातले बाँधिदिएँ। र कार्यक्रम अब यति टाइममा यो हुँदैछ, यति टाइममा यति गरिँदैछ, यो लगन गरिँदैछ, यस्तो हुँदैछ, त्यस्तो छ भने सम्पूर्ण कुरो टाइम टेबलसँग हामीले चाहिँ कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा हामीले समाप्त गऱ्यौँ।
भनौँ न।
अनि
अत्यन्तै मिठो सहजपूर्ण तरिकाले हामीले चाहिँ समाप्त गऱ्यौँ। तर साह्रै ठुलो पानी पर्यो राति कि, यति ठुलो पानी कि त्यो लगन सकेपछि त्यो पानी पनि रह्यो। एउटा अचम्मको एउटा उस पनि भयो क्या त्यति।
अनि ज्ञानदजी, हुन त अब यो प्रश्न अनौठो हुनसक्छ, तर त्यतिखेर यो यसलाई त हामी त देव विवाह भन्छौँ होइन। देव विवाहमा त थुप्रै देवी देवताहरू पनि आएको होलान्, उहाँहरूले शुभ आशीर्वाद दिनुभयो होला। तपाईँलाई त्यस्तो फिल त भएन कतै?
होइन, एउटा कुरो चाहिँ घटना चाहिँ घट्यो। के हो भने गुरु र गुरुमाको जुन श्रीपेछर चाहिँ एउटा कामीले जुन कमाएर ल्यायो, सुनारले भनौँ न, कमाएर ल्यायो, त्यो चाहिँ त्यति बेलाको समयको पञ्चायतकालको त्यो एकदम त्यो शासन जस्तो भएको हुनाले जवारी कान्छाले चाहिँ त्यो चाहिँ थापेर तत्कालै लुकाइहाल्नुभयो।
सुनौँ न त।
अनि त्यो कमाउने सुनारे चाहिँ बाहिर बसेको थियो। एकछिनमा त्यो सुनारे यति साह्रो बिमार भयो, त्यहाँ छटपटिएर के थाम्न नसकिने भयो। र जवारी कान्छाले शङ्खमा पानी लाएर फुक्यो त्यो मेम्बे थिन बुफ्याङ थिन बुफ्याङ अब याक्थुङको कुरा हो। मेम्बे कोङ्ग माङ्गिन होसी मेन्धाकिन चिखुङ बेसुङला भन्यो। हेक्याङ हेकी पुखिला भनेर जब उता माङमा लगेर देखाएर ल्याएपछि त्यो कामी चाहिँ निको भयो। त्यो चाहिँ हो सत्य घटना
मैले पो कुरा अलिकति कोट्याइहालेछु होइन। अनि
होइन, ठिकै हो, त्यो बिर्सी पनि राखेको
तपाईँहरू कतिजना जति हुनुहुन्थ्यो, कति भेला कति हुनुभएको थियो त्यतिखेर? निकै धेरै हुनुहुन्थ्यो कि थोरै हुनुहुन्थ्यो कि?
थियो। होइन, चेला बुला छैन। अब हामी भनौँ न माथि ताप्लेजुङ भनेको सिनामदेखि होइन, अनि हाम्रो यता धनकुटा जिल्ला, अब हाम्रो पाँथरको त पाँथरकै भएको हो, हामी मोरङबाट इलामबाट हामी प्रशस्तै भेला भएको थियौँ। त्यति बेला पनि अलिक कमी कमी भए पनि त्यो एउटा बिहेको उसमा छैन, अब अरू पनि रमितेहरूको त्यो पनि घुइँचो थियो क्या, त्यस्तो सत्यमा चाहिँ अलिक कमै थियौँ क्या।
अब ज्ञानजीजी, एउटा बुझ्न मन लाग्यो, त्यतिखेर अरू नर्मल भनौँ सामान्य विवाह जुन किसिमको भनौँ विवाह चल्थ्यो त्यो लिम्बुवानमा, त्योभन्दा त्यो विवाह निकै फरक थियो त्यतिखेर त्यो हेर्दाखेरि?
थिएन, यी शब्द त कुरै पनि थिएन।
होइन, मैले भनेको त्यो विवाह गर्ने तरिकाहरू, त्यो भनौँ स्टेजहरू बनाउने त्यो निकै नै फरक थियो जस्तो लाग्यो, किनभने त्यतिखेर त्यो स्टेज बनाउने जुन तपाईँले भन्नुभयो नि पर्दा खोल्ने होइन।
ए होइन, फरक त्यो चाहिँ धेरै होइन। अब त्यो त पहिले त हाम्रो लिम्बूमा के छैन थियो, लोखण्डी जम्मा गरेर पठाउने, अनि परबाट चाहिँ के जति कलिया कि के आउँदाखेरि सुँगुरको फिला र राँगाको फिला ल्याएर चाहिँ दाजुभाइ भेला भयो, खायो अनि कुटाकुट गरेर छुट्यो, त्यति नै थियो, अरू केही थिएन। त्योभन्दा धेरै अन्तर हामीले अलिकति चाहिँ अब हामीले चाहिँ नयाँ एउटा अलिकति उसै प्रयोग चाहिँ गरेको थियो।
होइन, मैले त्यही भन्नु खोजेको, किनभने त्यो सुनौली रुपौली भन्नेले त होइन त्यतिखेर राम्रो थियो होला त्यतिखेर चलेको थियो होइन।
त्यहाँ होइन, त्यो चाहिँ एकदम होइन थिएन,
त्यस्तो बेलामा तपाईँले त ठुलो साहस गर्नुभयो नि होइन।
एकदम थिएन ती कुराहरू।
जोस्, मलाई लाग्छ हामी अलिक एकछिन भए पनि किराँत धर्मगुरुज्यू र गुरुआमाको त्यो देव विवाहमा एकछिन गयौँ। हामीलाई ज्ञानदय लाउतीजीले लानुभयो, हामी सबैजना एकछिन पुग्यौँ, किनभने हामी एकदम छोटो छोटो रूपमा लाँदैछु। मैले के टाइम हाम्रो एकदम छोटो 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 हुँदै गइराखेको छ।
ठिक छ,
र उहाँले भन्नुभयो जस्तो उहाँको किताब पनि निस्किँदैछ, निस्किसकेको पनि छ होइन, त्यसमा चाहिँ पढ्न पाइन्छ। तर यो चाहिँ के हो भने यो चाहिँ हेर्न पाइन्छ, फरक त्यति हो कि त्यो चाहिँ अहिले जमाना चाहिँ किताब पनि हेर्ने भइसकेको छ ज्ञानदय लाउतीज्यू। अब त के अरे गीत सङ्गीत पनि सुन्ने होइन कि हेर्ने अरे, त्यो फलाना गीत हेरेको भन्छ होइन, त्यस्तो बेला भइसक्यो। त्यो किताब पनि फलाना किताब सुनेको भन्छ, अब त्यस्तो बेला भइसक्यो। त्यसले गर्दाखेरि हजुरले लेख्नु भएको किताबहरू त्यो अतीतका पाइलाहरू छँदैछन्, तिनीहरू टेक्स्ट भर्सनमा कसैले पढ्लान्, तर हाम्रो यो कुरा भिडियोको रूपमा अडियोको रूपमा सदैव जीवन्त रहन्छ। अब म अगाडि फेरि जम्प मान्छु, किनभने तपाईँसँग यति धेरै कुराहरू छन् होइन, गुरुसँग बिताएका क्षणहरू पनि साझै रहेछन्।
हुन्छ।
पछि हामी गुरुको जीवनी हामी लेख्ने भनौँ क्रममा नै छौँ। बर्तन किराँत धर्मगुरुज्यूको गुरुआमाको जीवनी लेख्ने क्रममा हामी छँदैछौँ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो फेरि भेटघाट त हुन्छ नै, त्यतिखेर हामी अलिक विस्तृत रूपमा कुराकानी गर्छौँ नै।
तर अहिले चाहिँ हाम्रो बसी बिहालोमा एकदम सर्टकटमा हामी छोटो छोटो बाटो हामी हिँड्ने क्रममा चाहिँ म अब अलिकति कुरा अगाडि बढाउन चाहन्छु। अनि लामो समयसम्म गुरु गुरुआमासँग तपाईँहरूको भेट भएन, पछिबाट तपाईँ एकैचोटि माङ्सेबुङमा सम्मानित हुनुभयो। हजुरले सुन्नुभयो, बुझ्नुभयो। लामो समयसम्म किराँत धर्मगुरुज्यू र गुरुआमासँग तपाईँको भेटघाट भएन, तपाईँहरूको त्यस्तै विविध कारणवश। तर पछि गएर तपाईँ एकैचोटि माङ्सेबुङको त्यो विशाल कार्यक्रममा सम्मानित हुनुभयो। त्यो सम्मानित हुँदाखेरिको क्षण बताउनुहोस् न, कस्तो लाग्यो तपाईँलाई?
अब त्यो एउटा अत्यन्तै बिर्सिन नसकिने एउटा क्षण चाहिँ त्यहाँ भएको छ। अब मलाई बोलाइयो होइन, म अलिक बिमार पनि थिएँ त्यति बेला। अब हाम्रो हरि चौमाङजीहरू आएर यहाँ चाहिँ भन्नुभयो, तपाईँ जसरी पाउ कष्ट गरेर पनि पुग्नु, गुरु गुरुमाहरूले पनि तपाईँले सोधिराखेको छ भन्ने कुराहरू। अनि म चाहिँ अब काठमाडौँ बसेर आएको, त्यति बेला चाहिँ मेरो पोस्टेडको अपरेसन भएर म आएको थिएँ यहाँ। र त्यो अलिकति स्वास्थ्यको उसले चाहिँ घरिघरि बाहिर जाइरहनु पर्ने यो भन्ने कुराहरू हो। र मलाई चाहिँ केटाले चाहिँ मलाई जब लारुम्बा पुऱ्यायो र अब त्यो ज्ञानोदय भन्ने चाहिँ नाम चाहिँ सुनेको होला सबैले सायद जस्तो लाग्यो मलाई, एक ठाउँमा लगेर खाना खुवायो। जब म त्यो ग्राउन्डमा प्रवेश हुँदाखेरि चाहिँ मलाई चाहिँ चारै सुरुवात मलाई मात्रै हेरेँ क्या त्यहाँनिर। अब धेरै धेरै वर्ष पछाडि म पुगेको छु भन्ने कुरो चाहिँ मलाई भयो। सुन्दै हुनुहुन्छ? हेलो
हजुर सुन्दैछौँ ज्ञानदाजी, सुन्दैछौँ।
हेलो। अनि पुगेपछि अब त्यहाँ अब सिडिओहरू यस्तो अब हाम्रो सुभाषजीहरू आउनुभएको रहेछ, माननीयहरू सबै। अनि जब अब पहिलो हाम्रो देवदास दाईलाई चाहिँ उहाँलाई सम्मानित गरेँ, दोस्रोमा मलाई गरेँ। मलाई गरेपछि म त गुरु र गुरुआमाले चाहिँ भेट्न जानै पर्ने हो। जब म चाहिँ आफ्नो सम्मान पत्र थापेर चाहिँ जब गुरु गुरुआमाहरूको स्टेजमा म पुगेँ, अब मलाई त्यहाँ गार्डहरूले केहरूले मलाई अलिकति छल्न खोजे, मलाई रोक्न खोजे, तर गुरु र गुरुआमा एकैचोटि माथि मञ्चबाट चाहिँ आफै झर्नुभयो तल। झरेर चाहिँ मलाई चाहिँ गुरुमाले चाहिँ त्यो मेरो जुन त्यो उसहरू दिएको त्यो खादाहरू मिलाइदिनु भयो, लु यहाँ तत्काल हाम्रो फोटो खिच भनेर चाहिँ उहाँहरू चाहिँ मञ्चबाट झरेर जब मलाई चाहिँ उहाँहरूको साइडमा राखेर चाहिँ फोटो खिच्यो, त्यति बेला त्यो मैदानमा त्यो अर्कै एउटा संसार देखेँ क्या, सबैको आँखा चाहिँ हाम्रो तर्फमा त्यति, किनभने गुरु र गुरुमाले सायद अरूलाई त्यसरी मञ्चबाट झरेर चाहिँ कसैले सम्मान गरेको थिएन होला जस्तो लाग्यो मलाई। के यो त कता कता अर्कै संसारमा पुगेँ, मै पनि केही ठुलै परेछु कि जस्तो एउटा भान
अब हाम्रोतिर त कस्तो हुन्छ भने प्राय त्यस्तो कुनै किसिमको सम्मान अथवा अति ठुलो कुरो प्राप्त हुँदा विरह चल्छ होइन, त्यस्तो चलन छ नि। तपाईँलाई पनि कता कता त्यस्तो भएन ज्ञानदाजी, पुरानो कुराहरू सम्झेर?
होइन। त्यो त त्यति बेला चाहिँ ठक्कै गएर 22 वर्ष हामी पहिले बसेकोतिर एकछिन फर्केँ, हामी पहिले बसेकोतिर यता
हजुर हजुर।
अनि फर्केँ। अनि उहाँहरूले म चाहिँ अब बिमारी मान्छे, म चाहिँ बिदा भएर जान्छु भनेर गुरुआमाहरूले भन्ने बित्तिकै मलाई चाहिँ फेरि तानेर माथि उहाँहरूको एकछिन माथि आश्रम एउटा आगो ताप्ने घर बनाएको रहेछ, मलाई तानेर उभै लानुभयो। उहिलेको जस्तो उहाँहरूले चाहिँ धुनीमा भित्र लाउनु भयो। अनि एकछिन पहिले जस्तो थियौँ हामी चुचिलिम्बामा गफ गर्थ्यौँ त्यसरी नै पलेटी कसेर चाहिँ हामी गफ गर्थ्यौँ। एउटा कस्तो छ कान्छू, उनीहरू कान्छू मात्रै मलाई भन्थ्यो, कस्तो छ कान्छू, म ठिकै छु, अहिले म चाहिँ बिमार भएर यसरी आएको छु। अनि उहाँहरूले भन्नुभयो एक रात बसेर जानु भन्यो, तर मैले दबाईहरू लगेको थिइनँ, म चाहिँ फर्किन्छु, दबाईहरू ल्याएको छुइनँ भनेपछि चाहिँ दबाई ल्याएको छैन त दबाई त छुटाउनु हुँदैन भने चाहिँ उहाँहरूले एउटा जबरजस्ती नै उहाँहरूले बिदा दिनुभयो। र है अब ती क्षणलाई अहिलेसम्म पनि एक्लो दक्ने हिँड्दा आफूलाई आइरहन्छ झझल्कोहरू।
अनि ज्ञानदाजी, तपाईँले यो तपाईँ अगाडि मोबाइलमा मलाई मोबाइलमा हेर्नुहोस् त, तपाईँले केही देख्नुहुन्छ? एउटा फोटो देख्नुभयो?
ज्यू।
कसको फोटो हो यो? चिन्नुहुन्छ नि? सम्झना छ त्यो दिन? अब यो फोटो मैले खिचेको हो, तपाईँ र म भेट भएको थियौँ।
ज्यू।
तपाईँले मलाई बोलाउनु भयो फोन गरेर होइन, आग्रह गर्नुभयो। तपाईँ सम्भवतः त्यतिखेर जिन्दगीदेखि निराश निराशै हुनुहुन्थ्यो, तपाईँले त्यो कुरा उठाउनु भयो।
ज्यू, हो।
ए यहाँनिर तपाईँले यो लामो एउटा कागज पनि तन्काउनु भएको छ, म यो बारेमा अहिले कुरा गर्छु।
ज्यू।
त्यो दिन सम्झाउनु खोजेको हजुरलाई कि त्यो 2072 साल कार्तिक 29 गतेको दिन रहेछ होइन।
ज्यू। हजुर।
मैले ठ्याक्कै त्यो मिति टिपेँ, तपाईँसँग कुरा गर्नुभन्दा अगाडि सम्झेँ। यो मात्रै होइन, मसँग धेरै फोटोहरू छ होइन, तपाईँसँग त्यतिखेर बसेका, तपाईँले मलाई बोलाउनु भयो। तर वास्तवमा तपाईँले मलाई किन बोलाउनु भयो ज्ञानोदयजी? भन्नु त तपाईँले मलाई त्यतिखेर भन्नुभएको थियो, अझै आज सुनौँ न होइन, मलाई नै किन बोलाउनु भयो?
त्यो त्यति बेला भन्नुभएको होइन,
हजुर हजुर, सम्झना भयो तपाईँलाई?
आउनुभयो नि, तपाईँ आउनुभयो। अहिले चाहिँ अलिअलि सम्झनु आयो एउटा।
तपाईँले मलाई डायरीहरू सबै दिनुभयो, के अरे महागुरुको के अरे जन्मपत्रिका त्यो पनि दिनुभयो होइन। त्यो अहिले देखाएको फोटो त्यही हो। यहाँ धेरै मसँग डायरीको सबै छ, हजुरलाई मैले अहिले त किन अब सबै देखाउने भनेर, तर एउटा रहस्योद्घाटन गरौँ न, तपाईँले मलाई नै किन बोलाउनु भयो त्यतिखेर?
ए हजुर, होइन, तपाईँले लारुम्बामा धेरै ठुलो योगदान दिनुभएको कुरा चाहिँ मैले सुनिरहेको थिएँ। र एउटा कुरो, एक आपसको बिचमा जब मन खुलासा हुन्छ र स्वतन्त्र रूपमा बोलिन्छ, एकको आत्मा अर्कालाई दिन्छ, अर्कोको आत्मालाई आफूलाई दिन्छ, त्यो भित्र कपटी देखिँदैन, कपट छल देखिँदैन भने तीसँग छिट्टै नै सम्बन्ध र नजिक होइन्छ के। र किनभने कुरा मिल्ने, खुल्लम खुला मिल्ने, सबै कुरो उकाल्न सकिने र दुःख सुख पनि साथ दिन सक्ने एउटा त्यो पनि हो। र तपाईँमा धेरै गुणहरू मैले देखेँ त्यहाँनिर, बोल्दा बस्दा हाँस्दा ती कुराहरू चाहिँ मलाई छन याद आइरहन्थ्यो कि, अनि तपाईँले बोलाए। अनि गुरुको सम्बन्धमा यी कुराहरू नै अलिक बताउने प्रयासमा म थिएँ त्यति बेला पनि, के म मर्छु कि अथवा के हुन्छु भन्नेमा थिएँ कि।
हो, धन्यवाद छ ज्ञानोदय लाउतीजी। हुन त मैले यो कार्यक्रम भइरहँदाखेरि हाम्रो विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले हेरिरहनु भएको छ। मैले आफूलाई मेरो आफ्नो महत्त्वता देखाए जस्तो त्यस्तो फिल हुनसक्छ, तर होइन। हाम्रो ज्ञानोदय लाउतीजी त्यतिखेर अघि पनि सुरुमै उहाँले भन्नुभयो तपाईँको स्वास्थ्य कस्तो छ भन्दाखेरि अहिले म ठिक छु, पहिला त मैले एकपटक मृत्यु झन्डै झन्डै देखिसकेको, मृत्युको ढोका देखिसकेको भनेर उहाँले भनिसक्नु भएको छ। त्यो अर्थमा जति बेला उहाँसँग मेरो भेट भएको थियो, विशेष गरी त्यो 2072 ताका उहाँ साह्रै बिरामी हुनुहुन्थ्यो र उहाँलाई एकदमै नैराश्यता भइसकेको थियो। अनि मैले अब मेरो भाइलाई पनि भनेको थिएँ, किनभने मेरो भाइ चाहिँ अब गङ्गालालको मुटु डक्टर हो। अनि त्यसपछि मैले भाइलाई पनि ज्ञानदजीलाई राम्रो हेरिदिनु है, हेर्दो है भनेर भनेको थिएँ, आग्रह गरेको थिएँ। अनि हाम्रो ज्ञानोदय
एउटा कुरो अहिले खुम गराउनु भयो कि क्या, त्यो हो एकदम
हो, अनि हाम्रो
हो। उहाँले मलाई हेर्नु पनि भयो।
अनि त्यो थियो, किनभने हामी जे जस्तो जहाँसुकै भए पनि हामीले एक आपसमा मानवीयता हुनुपर्छ, सहयोग गरागर हुनुपर्छ भन्ने म सधैँ राख्थेँ। म त्यतिखेर किराँत मिडिया चलाउँथेँ अनि उहाँले मलाई त्यतिखेर भन्नुभएको थियो, तपाईँ त गुरु वंशजको पनि हुनुहुँदो रहेछ, अर्को कुरा तपाईँ निजी सचिव भइसकेको मान्छे, किराँत मिडिया पनि चलाउनु हुँदो रहेछ, त्यसैले गर्दाखेरि मेरो डायरीहरू यो मसँग भएको यो यति नै हो, मैले लेखेको कुराहरू, मेरो जिन्दगीको सम्पत्ति भनेको त यही हो भनेपछि तपाईँलाई म जिम्मा दिन चाहन्छु भनेर तपाईँले दिनुभएको थियो। त्यो क्षण सम्झिँदा मलाई पनि अहिले पनि एकदम विरक्त चल्छ। मैले त्यो सबै सम्हालेर राखेको छु ज्ञानजी। तपाईँको मैले धेरै विशेषाङ्कहरूमा छापिदिएको छु। अब यो सधैँ सधैँ यो भिडियो डकुमेन्टेसन पनि भएर रहन्छ र बाँकी अझै हामी भोलिका दिनहरूमा अझै धेरै गर्नु छ तपाईँ हामी सँगै मिलेर। जस तपाईँलाई मैले सम्झाएँ मात्रै, उहाँले त्यतिखेर मलाई तिनवटा जति डायरी दिनुभएको थियो। त्यसपछि उहाँले मलाई महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको लग्न कुण्डली अथवा भनौँ उहाँको जन्मसूचिका चाहिँ उहाँले दिनुभएको थियो, जुन चाहिँ के अरे शेरबहादुर लाउतीजीको घरमा चाहिँ जलेर खरानी भयो, त्यसको ओरिजिनल कपी चाहिँ भनेर उहाँले दिनुभएको थियो।
यो सबै सबै कुराहरू मैले पछि गुरुलाई देखाएँ, गुरुसँग कुरा, त्यसपछि तुरुन्तै मैले गुरुलाई देखाएँ, गुरुसँग बस्यौँ। त्यसपछि उहाँहरूले धेरै कुराहरू गर्नुभयो, यो बारेमा पुरानो कुराहरू त अघि जसरी ज्ञानोदयजीले सम्झिनु भयो नि, 22 वर्ष अगाडिको कुरा सम्झिनु भयो, गुरु गुरुआमाले त्यो अगाडिको कुराहरू सम्झिनु भयो, त्यो कुराहरू आयो। र त्यसपछि गुरु गुरुआमासँग भेट्ने वातावरण मिल्दै गयो होइन ज्ञानोदयजी? त्यो अघि अलिकति छुट्यो होला सायद। अनि त्यसपछि उहाँले भन्नुभयो म गुरुग्रामलाई भेट्न चाहन्छु भनेपछि त्यसपछि वातावरण मिल्दै गएर पछि उहाँ माङ्सेबुङमा सम्मानित हुनुभयो। मैले त्यो चट्टसँग मैले यहाँ काठमाडौँमा बसेर उहाँको त्यो समाचार पढेँ, मैले विश्वभरि त्यो समाचारहरू लगाएँ। मलाई पनि एकदमै गर्वले छाती फुल्यो हाम्रो ज्ञानोदय लाउतीजी माङ्सेबुङमा सम्मानित हुनु पाएको देख्दाखेरि। आज हामी धेरै समयपछि हाम्रो ज्ञानोदय लाउतीजीसँग होइन अपार स्रोतको धनी उहाँसँग हामीले यो कुराकानी गर्न पायौँ, खुसी लागेको छ। अनि अब अन्त्यमा ज्ञानदाजी हजुरको केही कुरा भन्नु छ? हामी अब किनभने समयले त हामीलाई के पर्खेन है, के गर्नु र, समयले पर्खेन। 53 मिनट भइसकेको छ हामी गफ गरेको, अलिक धेरै त मैले बोलेँ तपाईँभन्दा बढी सायद। त्यसले गर्दाखेरि अब हामी अन्तिममा तपाईँले भन्नै पर्ने हाम्रो किराँत धर्मावलम्बी विश्वभरिबाट हेरिराख्नु भएको छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
मैले भन्नुपर्ने त के छ, अब यो 77 78मा जनगणना आउँदैछ भन्ने कुरो सुन्छु होइन, र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको हिजोको पूर्व इतिहास र पछि गुरु चन्द्रकुमार शेर्माज्यूहरूको र त्यसको अर्कै दुःखद इतिहास छ, प्रचार प्रसारको लागि मैले दुःख गरेको पनि छ। र त्यो जनगणनामा चाहिँ किराँत धर्म अरू चाहिँ म जान्दिनँ, म पनि त्यति विद्वानको हैसियतमा चाहिँ भएको व्यक्ति चाहिँ म होइन, तरै पनि मेरो एउटा आत्माले सोचेको र भावी सन्तानहरूको निम्ति हुने मार्गको निम्ति चाहिँ किराँत धर्म लेख्दा नै उत्तम हुन्छ भन्ने कुरो चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। र विश्वभर छरिएर बसेका हाम्रा किराँतीहरूले यो मनन गर्न सक्नुपर्छ र जति त्यहाँ उपस्थित भएर बस्नुभएको छ यहाँहरूलाई पनि मेरो यही शुभ सन्देश दिँदै म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु।
धन्यवाद छ ज्ञानोदय लाउतीजी। अब तपाईँको कुरा सकिएछ। मैले यहाँ फेसबुक पेजबाट केही छ कि भनेर हेरेँ, त्यहाँ विशेष गरी यो हाम्रो कार्यक्रमसँग सम्बन्धित त्यस्तो रहेनछ। कार्यक्रमको बारेमा शुभकामनाका सन्देशहरू, सेवाहरूका सन्देशहरू मात्रै छन्। त्यो फाल्टु भनौँ अन्य विषयहरू बारेमा चाहिँ प्रश्न रहेछ, त्यो बारेमा हामी बिस्तारै त्यो कुरा गर्दै जानेछौँ। र यो हाम्रो एकैछिन है ज्ञानोदय लाउतीज्यू, यहाँनिर अब कसैले यदि प्रश्न राखे भने हजुरले छोटोमा उत्तर दिनुहोला। हाम्रो यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरूबाट केही प्रश्न भए, केही कौतूहलता भए कृपया हात उठाइदिनु होला। कोही हुनुहुन्छ? कमला आङदेम्बे हो, सोध्नुहुने हो? ओके, ल। बेलायतबाट साङदाङ्गेन वरुमसामा कमला आङदेम्बेले केही कुरा सोध्न खोज्दै हुनुहुन्छ। बेलायतबाट साङदाङ्गेन वरुमसामा कमला आङदेम्बे। ल ज्ञानदेव लाउतीजी केही सुन्नुहोस् है, ल भन्नुहोस् कमलाजी।
ल सेवारो सञ्चालक ज्यूलाई अनि हाम्रो आजको प्रमुख अतिथि दाजु सेवारो।
सेवारो सेवारो सेवारो।
आज त धेरै धेरै पुरानो एकदम घकिरो ज्ञानहरू भन्नुभयो, साह्रै साह्रै खुसी लाग्यो। अनि धेरै कुराहरूको ज्ञान पनि भयो। अनि अब तपाईँहरू बिना यो किराँत धर्म यो ठाउँमा आइपुगेको छैन होइन। अनि एउटा चाहिँ दाजु यो किराँत प्रिन्टिङ प्रेस चाहिँ तपाईँहरू नै भएर, गुरु तपाईँहरू नै भएर त्यो किराँत लिपिहरू चाहिँ ल्याउनु भएको होइन?
हजुर हजुर,
अनि कुन सालतिरको हो त्यो चाहिँ?
यो चाहिँ लगभग हाम्रो जवारी कान्छा हुनुहुन्थ्यो नि, उहाँकै पालामा सुरु भएको, तर जवारी कान्छा खस्नुभयो होइन।
हजुर
त्यसको पछाडि चाहिँ लगातार यसतर्फमा चाहिँ उहाँ शेष भएपछि चाहिँ अब हाम्रो देवदास दाईहरू अन्य साथीहरूले चाहिँ यसलाई साथ दियो र यसको उसमा चाहिँ प्रेसको त्यो गोटी पहिले कहाँ पाइन्छ र कसरी उपलब्ध हुन सक्छ भने चाहिँ गुरुले चाहिँ मलाई सिक्किममा पठाउनु भयो।
हजुर।
म सिक्किम गएँ। सिक्किम गएर सञ्चमान भूपमन्त्री सञ्चमानसँग भेट भएर उहाँसँग कुराकानी भयो। कुराकानी हुँदा चाहिँ कलकत्तामा पाइन्छ यसरी त्यसरी भनेर चाहिँ ती कुरो नै जानकारी लिएर चाहिँ म चाहिँ दमकमा फर्केर आएँ। त्यसको पछाडि अब चन्द्रकुमारलाई फेरि लगेर जानु भनेर गुरुले भन्नुभयो। पहिले म लामशिवा भएँ अनि चन्द्रकुमार फुपाजुलाई फेरि लगेर गएँ र चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चमानहरूसँग चाहिँ कुराकानी भएपछि चाहिँ त्यसको पछाडि चाहिँ अनि ती गोटीहरू चाहिँ आएको हुनसक्छ।
ल ल ल ल, त्यही त लु साह्रै
ल धन्यवाद
अनि तिमीले
योगदान दिनुभएको छ।
छ, धन्यवाद छ यो।
पनि ठिक काम गरेको होइन र कमला भाइ?
हजुर हजुर, म किराँत प्रिन्टिङ प्रेसमै काम गरेको नि, त्यही र त त्यही सोध्दैछु।
ठिक काम गरेको त अहिले पो अनुहार
अँ
त्यही त मैले भन्न लागेको थिएँ हजुर,
हेर्छु।
अँ
मैले धन्यवाद छ दुवैजनालाई। मैले भन्न लागेको थिएँ हाम्रो कमला आङदेमीजी लामो समयसम्म किराँत प्रिन्टिङ प्रेसमै कार्यरत हुनुहुन्थ्यो, उहाँले ठ्याक्कै ज्ञानदर लाउतीजीले भनिहाल्नुभयो।
हो, उहाँको योगदान ठुलो छ।
यस किराँत प्रिन्टिङ प्रेसको इतिहास हेर्दाखेरि चाहिँ यति चाहिँ भनौँ कि विश्वमै पहिलो प्रिन्टिङ प्रेस चाहिँ किराँत प्रिन्टिङ प्रेस थियो। त्यो किराँत लिपिको क्षेत्रमा है, फेरि अन्यमा होइन, तर किराँत लिपिको क्षेत्रमा किराँत भनौँ गुरुको निर्देशनमा उहाँहरूले जुन कार्य गर्नुभयो त्यो चाहिँ पहिलो थियो, विश्वमै पहिलो हो चाहिँ सर्वथा है।
हजुर, एकदम
हो।
यो चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र अरू कोही हुनुहुन्छ? ए हाम्रो सुवर्ण लिम्बू एमबे, हजुर कहाँबाट होला? तपाईँको अनम्युट गर्नुहोस् त, अनम्युट।
ल सेवा हजुर, म
सेवा
सेवा सुवर्ण लिम्बूजी हुनुहुन्छ, हजुर कहाँबाट हुनुभयो?
सुवर्ण नेम्बाङ, हो।
हजुर
यम्बे भनेर चाहिँ लास्ट इयरमा चाहिँ मैले झुन्ड्याएँ।
ए हजुर कहाँबाट होला?
यम्बे चाहिँ हजुर म युकेदेखि।
यम्बे
ए बेलायतबाट।
ज
ल बेलायतबाट सुवर्ण ज्ञानेन्द्र लाउतीजी, एकैछिन है,
हजुर, मेरो पुर्खौली घर चाहिँ पाँचको याम्बुङ हो।
याम्बुङको
ज्ञानेन्द्र लाउतीजी बेलायतबाट हाम्रो सुवर्ण नेम्बाङजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ, यसो सुन्नुहोस् है, देख्नुहोस् होला तपाईँले।
ज हजुर
सुवर्णजी राखिदिनुहोस् त कुरा।
हजुर, म धार्मिक हिसाब किताबले चाहिँ पक्कै पक्कै चाहिँ पसिसकेको छुइनँ, तर म किराँत धर्म निकै मन पराउने मान्छे हुँ, तर अलिक लोभी मान्छे पनि हुँ।
ज
न यता न उता भन्दै भौतारिँदै हिँड्ने मान्छे हुँ। तर हामी लिम्बू भनेर, लिम्बू संस्कार र संस्कृति भनेर अति नै मरिहत्ते गर्ने मान्छे पनि हौँ।
हुन्छ
त्यसै कारणले गर्दाखेरि म छेउछेउ मात्रै नभए पनि म किराँत धार्मिक संसाथी मेरा शुभचिन्तक दाजुभाइहरूलाई एकदमै मान्ने मान्छे हुँ।
हुन्छ
कमसेकम हाम्रो धर्म र कर्म, भाषा र लिपिहरू उहाँहरूले बचाउनु भएको छ भन्ने हिसाब किताबले हजुरहरूलाई पछाडिदेखि भए पनि अलिअलि पछ्याउने मान्छे हुँ।
हुन्छ
जस्तै मेवान नाम्बिनतिर पनि मेरो अलिकति थोरै भए पनि सेयर गरेका छु। गुरुको प्रतिमा पाथिभरासम्म बोकेर दाजुभाइहरूले लाँदाखेरि बुरुक बुरुक आफ्नै कोठाभित्र खुसीले गदगद भएर उफ्रेर अलिकति कन्ट्रिब्युट गर्ने मान्छे पनि हुँ।
ज
र मैले अहिले भन्नुपर्दाखेरि याम्बोङमा गुरुले अति नै मन पराएको भास हुन्छ मलाई, किनभने उहाँको त म त उहाँलाई त देख्नु पनि सक्दिनँ। अब म अलिक भर्खरको सुनेको एउटा इतिहास जस्तो गुरुको अन्तिम सास फेरेको पनि याम्बोङ नै हो।
हो।
र गुरु एकदमै उहाँ धेरै जसो तपस्या बस्नुभएको ठाउँ पनि याम्बोङ वरिपरि नै हो। त्यो कारणले गर्दाखेरि म याम्बोङ्गे एउटा नेम्बाङ भएर मेरो मन मस्तिष्कभित्र, मेरो मनमुटुभित्र गुरुले एकदमै मन पराएको ठाउँ बनेर ठाउँमा बस्ने हुँ भन्ने मलाई गौरव लाग्छ। र गुरु अब उहाँ अब यो संसारमा हुनुहुन्न, उहाँको आत्माले सन्तुष्टि मिलोस् भनेर याम्बोङ गाउँमा गुरु जो उहाँले अन्तिम सास फेर्नुभयो रन्धोज बाजे, उहाँहरूसँग गुफा बसेर लिपिको कुनै के गरेर काखमा त्यस्तो प्रतिबन्ध समयमा पनि उहाँहरूले गर्नुभएको ठाउँहरूलाई संरक्षण र सम्वर्धन गरौँ भनेर जहिले पनि दाजुभाइहरूलाई अनुरोध गरिहिँड्ने मान्छे। र अहिले गुरुको प्रतिमा याम्बोङमा हामीले उहाँ राख्दैछौँ, सक्नु आँट्यो। उहाँ भीम नेम्बाङको प्रतिनिधित्वमा अहिले
हजुर।
सक्नु आँटेको छ। लामो पो हो कि हजुर? थोरै है हजुर। अनि त्यसरी हुँदाखेरि आज म जहिले पनि जुम मिटिङमा मिल्ने कोसिस गर्छु।
होइन, ठिक छ, ठिक।
आज एकदमै हजुर ज्ञानेन्द्र लाउती भनेको एउटा साइनोको हिसाबले हजुर ससुराली हुनुहुन्छ, साइनोमा के पर्छ थाहा छैन। मेरो जुन मिसेस पनि या सुब्जानीको लाउतीमा हो। अनि हजुरको नाम त मैले एकदमै सानोदेखि सुनेको।
ए हो।
हजुरले त्यो लिम्बू गीतहरू, लिम्बू जुन सन्देशमूलक गीतहरू लेख्नुभएको र उहाँ तपाईँको गीतहरू मैले सुनिल्याएको, त्यहाँदेखि नै अलिकति प्रभावित भएर म अलिकति अहिले मेरो लेखहरू अलिअलि पाइन्छ, तर म हजुरहरू जस्तो धेरै अध्ययन छैन, विचार मात्रै भएका मान्छे हुँ। हजुरहरूसँगै प्रभावित भएर हजुरहरूकै लेखहरू सुनेर, हजुरहरूकै गीतहरू सुनेर मैले अलिअलि यसो लेख्ने गरेको छु।
हजुर हजुर
आज साह्रै खुसी लाग्यो हजुरहरू जस्तो एउटा इतिहास बोकेका, जिउँदो इतिहास बोकेका व्यक्तित्वहरूसँग को यस्तो मिठो बोली वचनहरू र इतिहासहरू तपाईँहरूले कोट्याउँदै निकाल्नु भएकोहरू सुन्दाखेरि अझ इमानसिंह चेम्जोङको सङ्गतमा साथसाथै पनि हिँड्नुभएको, अहिले वर्तमान गुरुसँग पनि एकदमै नजिक भएर हिँड्नुभएको व्यक्तित्वसँग आज यसरी देख्नु, हजुरलाई देख्नु पाउँदा, हजुरको जुन बोलीहरू सुन्नु पाउँदा, प्रवचनहरू सुन्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हजुर।
सधैँ सधैँ हजुरहरू जस्तोको एउटा जिउँदो इतिहास बोकेको मान्छे व्यक्तित्वहरूको यस्तै शब्दहरू सुन्न पाऊँ भनेर शुभकामना म सुवर्ण नेम्बाङबाट। सेवारो।
धन्यवाद छ सुवर्ण नेम्बाङजी।
सेवा।
उहाँ अहिले चाहिँ बेलायत रहेछ, तर उहाँको पान्थरको हाङ्ग्यक रहेछ। उहाँ त निकै गतिलै साहित्यकार हुनुहुन्छ जस्तो लाग्यो। उहाँको प्रस्तुति, उहाँको जुन छ एकदमै गजब रहेछ। उहाँले यो प्लेटफर्मलाई राम्रो तरिकाले प्रयोग पनि गर्नुभयो र ज्ञान लाउतीजीलाई शुभकामनाको सन्देश दिनुभयो। ज्ञान लाउतीजीको एउटा राम्रो फलोवर्स पनि हुनुपर्छ उहाँ। तपाईँबाटै एउटा होइन केही ऊर्जा पाएर उहाँ यो क्षेत्रमा भनौँ न निकै अगाडिसम्म बढ्नु भएको रहेछ। खुसी लाग्यो। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो छ। र कोही हुनुहुन्न भने म आजको कार्यक्रमको अन्त्यमा केही कुरा राखिदिनु हुनको लागि, एन्डिङ नोट राखिदिनुको लागि चाहिँ यो आयोजक संस्था भर्चुअली कनेक्टिङ किराँतको व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबीज्यूलाई अनुरोध गर्दछु।
सेवारो सम्पूर्णलाई। म बेलायतदेखि, आज चाहिँ बेलायतदेखि भनौँ, किनभने आजको हाम्रो प्रमुख अतिथिज्यू उहाँ गुरुज्यू, म गुरुकै उसमा सम्मान गर्छु उहाँलाई। उहाँसँग मेरो प्रत्यक्ष भेट भएको थिएन जस्तो लाग्छ, तर उहाँको प्रवचनहरू, किताबहरू धेरैहरू मैले हेरिरहेको छु, हेरिरहन्थेँ। जस उहाँलाई म गुरुकै सम्मान गर्छु, गुरुसँग जस्तै सम्मान गरेर म उहाँलाई हाम्रो आजको यस कनेक्टिङ किराँतको प्लेटफर्ममा कनेक्टिङ किराँतको तर्फबाट त हाम्रो नवीनज्यूले उहाँलाई स्वागत गरिसक्नुभयो, तर मेरो व्यक्तिगत तर्फबाट उहाँलाई स्वागत अनि अभिनन्दन अनि सेवारो अनि म आशीर्वाद पनि माग्छु उहाँबाट। अनि हाम्रो खास आशीर्वाद माग्नु कारण चाहिँ हामीले यो कनेक्टिङ किराँतको जुन कार्य सुरु गरेका छौँ, यो कार्य सफल पार्न सकौँ, गुरुको सपना पुरा गर्न सकौँ, गुरु गुरुआमाको सपना, महागुरु फाल्गुनन्द ज्यूको सपनालाई पुरा गर्न सकौँ भन्ने एउटा यहाँबाट चाहिँ म आशीर्वाद माग्न चाहन्छु। त्यस्तै गरी आज यहाँ कनेक्टिङ किराँतको यो जुन जुम मिटिङमा उपस्थित हुने सम्पूर्णलाई म सेवारो भन्न चाहन्छु। हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घका उपाध्यक्षज्यू मेहरमानज्यू पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै विभिन्न देशबाट आउनुभएकोहरूलाई पनि उहाँहरूलाई पनि सेवारो भन्न चाहन्छु। अर्को कुरा आज फर्स्ट टाइम भनौँ या कसो हो, यहाँ हाम्रो सुवर्ण नेम्बाङज्यू पनि उपस्थित हुनुभएको छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँको धेरै गीतहरू पनि हाम्रो मनु नेम्बाङज्यूले पनि गाउनुभएको छ, उहाँ लेखक हुनुहुन्छ। उहाँको गीतहरू धेरै प्रख्यात पनि भएको छन्, धेरै उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ सबै चिज हुनुहुन्छ भनौँ न। पोहोरको साल होइन, पोहोर होइन, परारको साल हामीले महागुरु फाल्गुनन्द 135औँ जन्म जयन्तीको दिन उहाँलाई साहित्यकारको उसमा हामीले सम्मान पनि गरिसकेका छौँ बेलायतबाट, र उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि उहाँ अघि कतै कतै कुरा गर्नुभएको थियो, यताको र उताको भनेर अलिकति लोभी पनि छु भन्ने खालको कुरा गर्नुभएको थियो। लोभ नगर्नु होला, त्यो मान्छे कहिले पनि लोभी हुनु हुँदैन, स्वार्थी पनि हुनु हुँदैन। एउटा बाटो पक्रिनुहोस्, ढिलो नगर्नुहोस्। एउटा भनाइ छ ढिलो आयो कडै आयो भन्छ, तर यो विषयमा ढिलो आएर कडा चाहिँ आउँदैन। यो विषयमा चाहिँ ढिलो भयो भने ढिलै हुन्छ। गर्दाखेरि हजुरलाई म यो भन्न चाहन्छु कि हजुर दुईटा नाउमा कहिले पनि खुट्टा नटेक्नुहोस्, एउटा नाउमा टेक्नुहोस्, कि यता आउनुहोस् कि उता जानुहोस्, एउटा हजुरले डिसिसन गर्नुहोस्। र चाँडै नै धेरै धेरै मैले आशा चाहिँ यतैपट्टि हजुरको धेरै ऊ देखेकोले गर्दाखेरि यो कुरा गरेको हो भन्न चाहन्छु। र अर्को कुरो हाम्रो ज्ञान गुरुज्यू हजुरलाई आजको यो हाम्रो प्लेटफर्ममा आएर एउटा कनेक्टिङ किराँतको यो भर्चुअल मिटिङको बसी ब्यालो कार्यक्रममा हजुरले आएर हजुर जस्तो व्यक्तित्व यो ठाउँमा आएर बसी ब्यालो कार्यक्रममा गन्थन गर्नु अलिकति हजुरलाई त सुहाउँदैन थियो होला, तैपनि हजुर आइदिनु भयो र हामीसँग गफसफा गरिदिनु भयो। हजुरको लागि त अर्कै ठाउँ हामीले तयारी गर्दैछौँ, अर्कै एउटा ठुलो वृहत खालको छलफलको विषयदेखि लिएर हजुरको जुन जीवनमा भोगेका कुराहरूदेखि लिएर गुरु गुरुआमासँग हिँडेका कुराहरूदेखि लिएर यस्तो यस्तो कुराहरू गन्थन गर्नको लागि यो एक घन्टाको कार्यक्रमले हजुरलाई भ्याउँदैन, त्यसमा हामी माफी चाहन्छौँ। यस हजुरलाई अलिकति संसारमा हजुरलाई देखाउन खोजे मात्रै हो, तर हजुरको चाहिँ अझै हामीले वृहत कार्यक्रम गरेर हजुरलाई त्यसमा स्वागत गर्न चाहन्छौँ। हजुरले यसमा कुनै अन्यथा नलिदिनु होला भन्ने म पूर्ण आशा पनि गर्दछु। र हजुरले धेरै कुरोहरू गर्नुभयो, गुरु गुरुआमाको, विशेष गरेर गुरु गुरुआमाको विवाहको कुराहरू गर्दाखेरि मलाई यस्तो लाग्यो कि म पनि त्यो ठाउँमा भएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। तर के गर्ने, आफ्नो तकदिरमा जे छ त्यही नै भोग्नु पर्ने रहेछ होइन। गुरु गुरुआमाको बिहे देख्नु, अब त्यस्तो खालको देव विवाह भन्ने कुरो त हामीले त उही यसो फिल्मतिर देखिएको मात्रै हो, त्यस्तो त सायद यो जुनीमा त देखिएन, अर्को जुनीमा कतै देख्न पाइन्छ कि भन्दा नि पाइन्न होला। त्यो भनेको एउटा आफ्नो कर्मको कुरो हो। यस हजुर जस्तो व्यक्तित्वले आएर यस ठाउँलाई शोभा बढाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै म छोटो कुरालाई यहीँ सम्पन्न गर्नु पर्यो। धन्यवाद। सेवारो सेवा।
सेवारो सेवारो।
धन्यवाद छ हाम्रो रामकुमार सिंह थेबेज्यू, उहाँ चाहिँ बेलायतबाट हुनुहुन्थ्यो। र हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। अब कृपया अरूले अनम्युट नगरिदिनु होला। हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। हाम्रो सुवर्णजीलाई मैले राम्रोसँग चिन्न सकिनँ छु, मलाई त्यो कन्फ्युज भएछ, नाम त सुनिराखेको तर अब हो कि होइन फ्याट्टै कसरी भन्ने होइन। जे होस् यहाँ जस्तो व्यक्तिको चाहिँ हामीलाई खाँचो छ है, आइरहनुपर्छ, यहाँलाई म सम्झिरहन चाहन्छु। अनि अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर भन्नुभन्दा पनि अगाडि एकैछिन है हाम्रो मनमायाजी कृपया अनम्युट नगर्नु होला।
किन होइन।
मनमाया कृपया अनम्युट नगरिदिनु होला ल। अब यसरी अलिकति डिस्टर्बेन्स हुन्छ, कृपया अनम्युट नगरिदिनुहोस् है। अहिले भर्खरै हाम्रो रामकुमार सिंह देवीज्यूले भन्नुभयो जस्तै विगतका कुराहरू धेरै छन्। विशेष गरी हाम्रो ज्ञानोदय लाउतीजीले मलाई जुन डायरीहरू दिनुभयो, मैले अलिकति अघि प्रसङ्ग कोट्याएँ, डायरीहरू र उहाँका केही कागजपत्रहरू दिनुभयो, त्यतिमा मात्रै त्यो सकिँदैन। उहाँलाई हामी त्यो एउटा भनौँ लिखत दस्तावेजमा मात्रै के अरे कैद गर्न चाहँदैनौँ। उहाँलाई चाहिँ सधैँ सधैँ जीवन्त रहने गरी यसरी नै भिडियोको एउटा डकुमेन्टेसनमा पनि हामी कैद गर्न चाहन्छौँ। त्यो अर्थमा हामीले अघि पनि मैले अलिकति कुरा त कोट्याएँ, हामीले किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूको जीवनी पनि लेख्ने क्रम हाम्रो सुरु हुँदैछ। त्यो क्रममा हाम्रो ज्ञानोदय लाउतीजीसँग लामो वार्तालाप हुन्छ, त्यो भिडियो कुराकानी हुन्छ, उहाँसँग धेरै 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 कुराहरू हामीले लिनु छ। मैले हिजो अस्ति पनि सुनाएँ नि, मैले केही वर्ष अगाडि हाम्रो 92 वर्षीय के अरे खैरेन्द्र गुरुङको 17 घन्टाको इन्टरभ्यू लिएको थिएँ, किनभने उहाँ कालजयी व्यक्तित्व होइन। तपाईँहरूले त्यो सुन्नुभयो भने तपाईँलाई पनि अचम्म लाग्छ, त्यो अर्कै संसारमा पुगिन्छ। त्यस्तै हाम्रो ज्ञानदेवजीको पनि करिबन त्यस्तै 16-17 घन्टाको एउटा अब के अरे इन्टरभ्यू लिइसकेपछि त्यसपछि उहाँ के हो त भन्ने कुरा चाहिँ सबै कुरा त्यसमा आउँछ र त्यो कुरा हाम्रो भने अति नै महत्त्वपूर्ण हुनेछ र त्यसको प्रतीक्षामा हामी रहन हुनलाई चाहिँ हामीले अघि नै मैले दर्शक तथा श्रोताजीहरूलाई चाहिँ अनुरोध गरिसकेको छु। त्यसले गर्दाखेरि हाम्रो बाध्यता व्यवस्था आजको यो टाइम सेड्युलको एकदम टाइट होइन, छोटो टाइममा पनि छोटो टाइम एक हुन त 1-1.5 घन्टा त निकै लामो टाइम हो, तर त्यो हाम्रो लागि छोटो हुँदछ क्या, लामो छ नि त जिन्दगी त उहाँले 22 वर्ष अगाडि बिताउनु भएको धेरै दिनहरू छ। त्यसले गर्दा त्यसलाई काट्दा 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 गरेर मैले धेरै काटेँ, काट्दा काट्दै नमिठो भयो कि नमिठो भयो भने म माफ चाहन्छु हाम्रो दर्शक श्रोताहरूमा, किनभने कहिलेकाहीँ म त एउटा एडिटर हो, एडिटर भएपछि के भने काटिहालिँदछ, काटिहालिन्छ। फेरि अझै मैले अघि कति त उहाँलाई छोडिदिएँ, काटिनँ होइन, हाँस्दै हुनुहुन्छ हाम्रो ज्ञानदय लाउतीजी। सकभर मैले छोडेँ। अब म अन्त्य अन्त्यमा भन्न चाहन्छु ज्ञानदय लाउतीजी, तपाईँको गुरुग्रामासँग तपाईँको बारेमा मैले धेरैचोटि कुराकानी गरेँ। जब तपाईँले मलाई त्यो डायरीको लागि त्यो बोलाउनुभन्दा अगाडि पनि कुराकानी गरेँ मैले, तपाईँले मलाई किनभने धेरैपटक फोन गरेर आग्रह गरेर गरेपछि मात्रै तपाईँकोमा म आएको थिएँ डायरी दिनु होइन, त्यस्तो भएको थियो। तपाईँले धेरैचोटि मलाई फोन गरेर किन भन्दाखेरि होइन काम छ काम छ मात्रै भन्नुभयो, मेरोमा एकचोटि आउनुभयो। अनि त्यसो गरेपछि अति नै भएपछि म होइन के चाहिँ त्यस्तो परेछ भने म गएर तपाईँले ती दिँदाखेरि चाहिँ तर मेरो लागि चाहिँ हृदय विदारक भयो। अहिले पनि सम्झिन्छु क्या मलाई कस्तो कस्तो हुन्छ, तपाईँले त्यत्रो विश्वास गरेर दिनुभएको छ, त्यो भनौँ तपाईँको जीवनकै त्यो अमूल्य आफ्नो सन्तान जत्तिकै प्यार हो नि त लेखन त होइन। सुवर्णजी यहीँ हुनुहुन्छ, आफूले लेखेको कुराहरू कति प्यारो हुन्छ होइन, सन्तान जत्तिकै प्यारो हुन्छ नि त्यो त, हाँस्दै हुन्छ सुवर्णजी पनि। त्यसले गर्दाखेरि ज्ञानदेवजी तपाईँले दिनुभएको कुरोहरू सुरक्षित छ। तपाईँलाई म अहिले यो भिडियोबाट होइन, भिडियो कन्फरेन्सिङबाट नै विश्वभरि लाई साक्षी राखेर भन्छु, तपाईँको त्यो सदैव जीवन्त रहनेछ, हामीसँग एकदमै सुरक्षित छ। अब भोलि तुरुन्तै भनौँ चाँडै नै, भोलि भनेको चाँडै नै त्यो किराँत डिजिटल लाइब्रेरीमा जानेछ र त्यो संसारभर कनेक्ट किराँत मार्फत हेर्न सक्नेछन् सबैले। तपाईँको सधैँ सधैँ जीवन्त रहनुहुनेछ, यो हाम्रो भिडियो पनि त्यसरी रहनेछ। अब मैले भन्दै थिएँ तपाईँको कुरा गरिरहँदाखेरि गुरु गुरुआमा पनि भावुक हुनुहुन्थ्यो, मैले धेरैचोटि कुरा गरेको छु र उहाँले त तपाईँलाई ज्ञानदय लाउती भनेर चिन्नुहुन्न थियो, तपाईँले अघि पनि भन्नुभयो कान्छु भन्नुहुन्थ्यो, कति प्यारो नाम क्या कान्छु, कान्छु त साह्रै राम्रो मान्छे नि भन्नुहुन्थ्यो कि खालि त्यो भन्नुहुन्थ्यो, साह्रै राम्रो राम्रो मान्छे हुनुहुन्थ्यो। सम्झिरहनुहुन्छ है गुरु गुरुआमाले, तपाईँले त कतिको सम्झिनुहुन्छ पनि, सम्झिनुहुन्छ? सम्झिनुहुन्छ है, नबिर्सिनुहोस् ज्ञानदय लाउतीजी, गुरु गुरुआमाले तपाईँलाई सम्झिरहनु भएको छ, सम्झिनुहुन्छ, कान्छुको रूपमा सम्झिनुहुन्छ, ज्ञानदय लाउती भनेर होइन, तपाईँलाई चित्रकार साहित्यकार भनेर पनि होइन, मूर्तिकार भनेर पनि होइन, कान्छु स्याहार, किनभने तपाईँसँग साह्रै धेरै समय बिताउनु भएको छ उहाँहरूले, त्यो यादहरू ताजा छन्, त्यो यहाँहरूलाई म सम्झाउन चाहन्छु, तपाईँले सम्झिनुहोस्, घरमा बस्दाखेरि हो मलाई सम्झिरहेछन्, ती कति नै टाढा छ र त्यो अलिक तलतिर मासतिर त छ होइन। अब यति भन्दै म आज कार्यक्रमको अन्त्यमा पुगेँ।
हाम्रो कार्यक्रमलाई विश्वभरबाट हेर्नुहुने, फेसबुक पेज मार्फत हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै जोडिरहनुहोस् है, तपाईँहरूको माया र सद्भाव सहयोगले नै हामी हौसिएर अझै यो कार्यक्रमलाई, यो बसी बिहानलाई अझै अगाडि लान सकौँ, अरू पनि उहाँहरू जस्तै व्यक्तित्वलाई यहाँ ल्याउन सकौँ, निम्ताउन सकौँ। उहाँहरूलाई जस्ट चिनाउने काम मात्रै हो। अघि रामकुमारजीले भन्नुभएको जस्तै यो चाहिँ कास्टिङ हो क्या, फिल्ममा कास्टिङ भन्छ नि, हो त्यस्तो कास्टिङ मात्रै हो होइन, यो जस्ट देखाउने काम मात्रै हो, एउटा परिचय मात्रै दिएको हो। विस्तृत हामी पछि धेरै व्यापक कुराहरू गर्छौँ, उहाँसँग आन्तरिक कुरा पनि गर्छौँ, देखाउने हुने कुरा पनि गर्छौँ, नदेखाउने कुरा पनि गर्छौँ होइन, त्यो दुईटै कुराहरू गर्न बाँकी नै छ। अब त्यस्तै गरी हाम्रो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु हुने विश्वका विविध ठाउँबाट होइन, विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यसरी जोडिनु भएकोमा, जुम भर्चुअल कन्फरेन्सिङमा जोडिनु भएकोमा यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हृदयदेखि नै भन्दै अब मेरो काम फेरि सदा चाहिँ निम्तो बाँड्ने काम हो। भोलिको म निम्तो बाँड्छु। भोलि चाहिँ एकजना केन्द्रीय कलाकार, नयाँ उदीयमान कलाकार भाइलाई लिएर आउँदैछु। उहाँ चाहिँ सङ्गीतको प्रशिक्षक पनि हुनुहुन्छ, गीत सङ्गीतको प्रशिक्षक समेत पनि हुनुहुन्छ। उहाँ चाहिँ केन्द्रीय कलाकार हो, उहाँ गायक पनि हो। त्यो माङ्सेबुङले गौरव गर्ने व्यक्तिमध्येको एक होनहार व्यक्तित्वको रूपमा म मान्न चाहन्छु। उहाँसँगको 25औं श्रृङ्खला आइन्द्र नेम्बाङसँगको हुनेछ। आइन्द्र नेम्बाङ उहाँसँग हामी 25औं श्रृङ्खलामा भोलि जोडिनेछौँ। कृपया भोलि उहाँको गीतहरू सुन्न होइन, त्यतिखेर भनौँ अहिले अनि माङ्सेबुङमा कस्तो चलिरहेछ, केन्द्रीय कलाकारको स्थिति के छ, किराँत धर्मलाई सांस्कृतिक रूपमा जगेर्ना गर्ने कार्यक्रम कसरी चलिरहेको छ भन्ने कुरा पनि सुनौँ। यद्यपि हाम्रा ज्ञानजीले अघि नै उहाँ चाहिँ अलिक अग्रज पहिलो पुस्ताको सांस्कृतिक किराँत धर्मको सांस्कृतिक क्रियाकलापको पहिलो पुस्ताको कलाकारहरूमध्ये उहाँहरू हुनुहुन्थ्यो। अहिले हामी चाहिँ यो तेस्रो चौथो पुस्ताकोमा पुगेका छौँ। चौथो पुस्ताकोमा उहाँ भोलि भेटौँ, केही गीतहरू सुनौँ। तपाईँहरू सबैलाई म निम्तो दिन्छु, आउन नभुल्नुहोस् है। हामी फेरि भेटौँ भोलि चाहिँ गीत सित गाउँ, केही रमाइला गरौँ, केही कुराहरू सुनौँ भन्दै इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर होइन धुप पोल्न चाहिँ नबिर्सौँ, यो कोरोना भागिहालोस् गइहालोस् भनेर होइन। अनि त्यसपछि घरमै बसौँ र सुरक्षित रहौँ है त। म आजलाई बिदा दिन चाहन्छु। सेवारो किराँत हाङसाम सामियो तियाहा।
तिहा तिहा।